Prithvinarayan Shah, he was almost crazy prince. अब एउटा न्यारेटिभ के छ भने, एउटा मेलामा जाँदाखेरि उसको ससुरालीमा एउटा सैनिकले सलाम गर्दाखेरि जुत्ता फुकालेन, त्यही भएर सलाम गरे, त्यही भएर उसले काटिदियो। Who does that? Even in a brutal era, who does that?
Prithvinarayan शाहको पर्सु छ, was it a pursuit for unification भनेर हेर्नुहुन्छ कि it was a pure economic pursuit?
He was not interested. Pratap Malla मरेपछि चाहिँ अनि अब 1731बाट तपाईँले 1825सम्मको त्यो हेर्नुभयो भने एउटा देश कसरी सिद्धिन्छ भन्ने देखिन्छ कि 30 इयर्ससम्म Bhimsen Thapa control the country. सुरुको 10 वर्ष हामीले वार लड्यौँ। त्यो बेलामा जस्तो किसानहरूलाई दुःख कष्ट कसैलाई नै भन्यो, नेपाल कसले बनायो भन्ने क्वेसनहरू चाहिँ त्यो सेन्समा होइन। यदि if you like to create a superstar, then there is a superstar. तर यदि तपाईँले कन्ट्रिब्युसन बारेमा कुरो गर्नुहुन्छ भने त होइन, पिपल सफर्ड अ लट। यदि तपाईँले ग्लोरी लिनुहुन्छ भने तपाईँले मान्छेहरूलाई दमन गरेको दोष पनि त लिनु पऱ्यो।
डेटा अनुसार मोर देन 70% of our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्। ओके, सो रिसेन्ट टाइम्समा इकोनोमी भन्ने वर्ड यतिचोटि सुनिसक्यो हामी सबैले कि पहिला कहिले नसुनेको मान्छेले पनि यो नयाँ वर्ड नयाँ कन्टेक्स्टमा बुझिरहेको छौँ। र पडकास्टमा पनि मैले थुप्रै इकोनोमी रिलेटेड पडकास्टहरू गरेँ कि, तर कन्भर्सेसन कहाँ भयो भनेपछि अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा यहाँको वे आउट के हो अनि यस्तो कुराहरूमा चाहिँ भयो। प्रेजेन्ट सिचुएसनलाई चाहिँ हामीले धेरै हिसाबले हेऱ्यौँ, तर जसरी यो सिचुएसनबाट निस्किनलाई टाइम लाग्छ त्यस्तै यो सिचुएसनमा आउनलाई पनि टाइम लाग्यो होला। लङ रनमा हेर्दाखेरि त यसको हाम्रो इकोनोमिक हिस्ट्री छुट्टै छ होइन। कुनै बेलामा भनिन्थ्यो, अब I don't know how much is this true, कि नेपालको इकोनोमी अरू कन्ट्रीसँग तुलना गर्दाखेरि it was up to the par भनेर भनिन्छ। अनि अहिले हामीहरू यो स्टेटमा छ। सो यो कहाँबाट खस्क्यो, कहाँबाट सुरु भयो, यसको हिस्ट्री के छ हाम्रो इकोनोमीको? सो हाम्रो फर्मल इकोनोमीको हिस्ट्री हेर्नु पऱ्यो भने कहाँबाट लग्नुपर्छ हामीले?
हामीहरू अब फर्मल इकोनोमी भनेर अलिकति चाहिँ लिच्छवीकालीन त्यो बेलाकोमा चाहिँ अलिकति अध्ययन चाहिँ भएको छ होइन। जस्तो अंशुवर्माहरूले सर्टेन इनिसिएटिभहरू ल्याएको थिए, एटलिस्ट राज्यको रूपमा थियो र कोइनहरू थियो भन्ने चाहिँ छ। तामाको कोइनहरू अहिले पनि उसको हामीले मानदेवको पालाको मानाङ्क त पाउँछौँ नै होइन, मैसँग छ एक्चुअली होइन, हजुर, सबभन्दा पुरानो होइन, सबभन्दा पुरानो भनेर भन्छौँ।
हो, ए ओके,
तर कोइनहरू हुनुको अर्थ एटलिस्ट मोनिटाइज्ड इकोनोमी थियो भन्ने भयो होइन। अर्थतन्त्रमा सबै यो साट मतलब वस्तु विनिमयमा आधारित मात्रै थिएन, बाटर सिस्टम मात्रै थिएन भन्ने भयो। तर हाम्रो अलिकति मोमेन्टम आएको एटलिस्ट, किनभने लिच्छवीकालबाट मल्लकालसम्मको त्यो बिचको पिरियड चाहिँ अनफर्चुनेटली ग्याप चाहिँ छ। We don't know a lot होइन, किनभने शिलालेखहरू पनि खासै देखिँदैन,
हो, अलमोस्ट 200 इयर्स जस्तो डार्क छ।
त्योभन्दा बढ्ता नै डार्क छ होइन। अब त्यसमा चाहिँ अब दुईवटा कुरो सोच्न सकिन्छ कि किन डार्क हुन्छ उनीहरू सोच्दाखेरि। यो चाहिँ तपाईँले लेट्स चाहिँ विक्रम सम्वत 800बाट 1300-1400 वर्षसम्मकैलाई लिनुहोस् होइन, किन डार्क भयो भने, किनभने 1400मा चाहिँ जुन हामीले गोपाल राजवंशावली भन्ने जयस्थिति मल्लको पालातिरको चाहिँ जब सुरु हुन्छ होइन 1400-1500मा, त्यसपछि बल्ल अनि लिखित कुराहरू धेरै आउन थाल्यो मल्लको। तर जयस्थिति मल्लसम्म आइपुग्दाखेरि र लास्ट अब एटलिस्ट अब नरेन्द्र देवहरू पछाडिको होइन, तिनीहरूमा चाहिँ एकदम कम कम हुँदै जान्छ। अलिकति लिच्छवीकालको सबैभन्दा बढी हामीसँग स्टडी गर्नुभएको यो लिच्छवीकालीन अभिलेख भन्ने एउटा राम्रो किताब छ, सबभन्दा महत्त्वपूर्ण चाहिँ नलेजको स्रोत त्यही थियो। धनवज्र वज्राचार्यले गर्नुभयो, त्यसमा मदन पुरस्कार पाउनु भएको थियो। त्यो बिचको पिरियडमा के भयो भन्ने कुरो चाहिँ ट्रुली रिमार्केबल हो। अब विद्वानहरू रातारात सिद्धे भन्ने त हुँदैन, मान्छे पढ्न लेखेर जाने थियो भने उसले छोराछोरीलाई झन् बढी पढाइरहेको हुनुपर्छ, झन् बढी पढाइरहेको हुनुपर्छ भन्ने भयो। त्यो सेन्समा चाहिँ हाम्रो पढे लेखेको मान्छेहरू गएका, त्यो बिचमा किन यस्तो सुस्तता भयो भन्ने चाहिँ हामीहरूको एउटा ऊ हुन्छ होइन, रिजनेबल क्वेसन छ अहिले। तर बिचमा फेरि एउटा रिमार्केबल घटना भयो, त्यो चाहिँ गुणकामदेवले काठमाडौँ बनाए। त्यो काठमाडौँ चाहिँ अलमोस्ट बिजनेस सिटीको रूपमा प्लान गरेर जस्तो देखिन्छ कि खड्ग आकारको, तपाईँ लैनचौरबाट दक्षिण, रत्नपार्कबाट पश्चिम, शोभा भगवतीबाट पूर्व र हाम्रो टेकुतिरबाट उत्तर होइन। त्यो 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 काठमाडौँ बनाएको कारण चाहिँ के हो भन्दाखेरि बिजनेसको लागि र सिटीहरू थियो। पहिला मेबी हाँडीगाउँमा थियो होला, खोकनामा थियो होला, तर अब let's have a good city in the middle of whatever Kathmandu भनौँ भ्याली भनेर बनाएको देखिन्छ, एउटा मेजर सिटी होइन।
त्यो चाहिँ एउटा रिमार्केबल घटना भयो। र त्यो बेला बनाउँदाखेरि चाहिँ गुणकामदेवले होइन यति हाम्रो बिजनेसम्यान छ भनेर त्यसले बिजनेस नै पर्सपेक्टिभमा चाहिँ जस्टिफाई गरेर देखिन्छ होइन। त्यो भएको हुनाले काठमाडौँको त्यो बिचको मुभमेन्ट चाहिँ क्लियरली के थियो थाहा छैन। अब त्यहाँको सर्टेन त्यो बेलामा विदेशी होइन, विदेशमा बिजनेसम्यानहरू थियो पनि भनिन्छ। अनि अर्को दुई तिनवटा कुरा चाहिँ के छ भने अट्याक काठमाडौँमा भइरहेको थियो धेरै। तिरौतबाट अट्याक भएको थियो, जुम्लाबाट अट्याक भएको थियो, पछि बङ्गालबाट नै अट्याक भयो। अट्याक गर्ने भनेको के भने तपाईँको रिसोर्सेस भएर नै अट्याक गर्ने हो, तपाईँको गरिब गुरुवालाई त अट्याक गर्दा कोही हुँदैन होइन। सो यो फर्टाइल भ्याली छ, अहिले पनि हिमालयको छेउमा यति ठुलो भ्याली त देखेको छैन नि त, अरू खासै छैन। त उत्तरतिर गयो भने छङ्तु होला सिचुवानको, हाम्रो यतातिर पोखरा अर्को होला होइन। इन्डियामा पनि यति ठुलो भ्याली छैन। त्यो चाहिँ एउटा ठुलो राम्रो वेदर भएको भ्याली भएको हुनाले केही न केही इकोनोमी थियो, तर इकोनोमीलाई ड्राइभ गर्ने एलिमेन्ट्सहरू थियो कि थिएन भन्ने कुरो त्यति क्लियर छैन सुरुमा होइन। अनि बिजनेसहरू कुन एक्सटेन्टमा हुन्थ्यो, कहाँसम्म हामी जान्थ्यौँ भन्ने कुरो पनि त्यति क्लियर छैन। सडनली हामी मल्लकालमा आउँछौँ र मलाई के लाग्छ भने मल्लकालको सबैभन्दा रिमार्केबल घटना चाहिँ यो भीम मल्लको ट्राभल हो तिब्बतको। तिब्बतमा चाहिँ तिब्बतको मार्केट धेरै ठुलो हो होइन भन्ने एउटा क्वेसन छ। किन भन्दाखेरि आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने तिब्बत भनेको 31 लाख पपुलेसन भन्छ होइन, 30-31 लाख पपुलेसन हो। तर तिब्बतको एरिया चाहिँ होल नेपालको भन्दा 15 गुणा ठुलो थियो त्यो बेलामा। र आज पनि तिब्बत अटोनोमस रिजन भन्यो भने नेपालभन्दा 10 गुणा ठुलो छ। र अर्को होइन त्यसको आधा, तिब्बतको आधा चाहिँ उतापट्टि छिङहाई, सिचुवानहरू विभिन्न अरू प्रान्तहरूको भाग भएर बसेको छ। पहिलाको तिब्बत चाहिँ व्यापक ठुलो थियो कि, तर पपुलेसन थिएन, जनसङ्ख्या थिएन। र तिब्बतन सिटीहरू पनि यसो हेर्नुभयो भने तपाईँ नेपालतिर अलिक नजिक रिलेटिभली मोर छ होइन। लासामा, सिगाचेमा, टिङ्ग्रीमा, सिकारजोङमा, कुतीमा, केरुङमा होइन। तपाईँले हेर्नुभयो भने वेस्टर्न तिब्बतको हाम्रो बोर्डरतिर चाहिँ अलिकति सेटलमेन्ट छ, उतापट्टि पनि छ, नभएको होइन, तर हामी त्यो सेन्समा अलिकति उनीहरूको सेन्टर अफ ग्राभिटी यतापट्टि आएको छ। र हाम्रो प्रभाव नेपालको, इन्डियाको प्रभाव तिब्बतमा छ, तिब्बतको स्क्रिप्टमा, तिब्बतको कल्चरमा प्रभाव छ र उनीहरूको प्रभाव हामीमा पनि छ। तिब्बतदेखि बाहिर गइसकेपछि तिब्बतको सबभन्दा मेजर धार्मिक एउटा पोइन्ट भन्यो भने हाम्रो बौद्धनाथ हो। त्यो भएको हुनाले तिब्बतसँगको रिलेसनसिपमा चाहिँ भीम मल्लको मेजर कन्ट्रिब्युसन भयो। मेरो विचारमा त्यति राम्रो डिल चाहिँ कसैले लिएर आउन सके पनि थिएन। भीम मल्लको मेजर कन्ट्रिब्युसन के थियो भने हामीले 32 कोठी लासामा खोल्न पाउने, त्यहाँ केही झगडा भयो भने हामी आफैले आर्बिट्रेज गर्ने, अनि त्यसपछि हाम्रो कोइन त्यहाँनिर चलाउने होइन। र धेरै खालको बिजनेस चाहिँ फेसिलिटिजहरू हामीले लिएको छौँ तिब्बतसँग त्यो बेलामा। त्यो भएर चाहिँ अनि त्यो बेलामा प्रताप मल्लको पालामा आइसकेपछि तपाईँले हेर्नुभयो भने काठमाडौँको र यो तिनटै सिटीको आर्किटेक्चरल स्ट्रक्चर वाटै चेन्ज भएर देख्नुहुन्छ। मेजर स्ट्रक्चरहरू प्रताप मल्ल र त्यस पछाडिको रिजिममा भएको छ। ललितपुरको त सबै स्ट्रक्चरहरू तपाईँले हेर्नुभयो भने त्यही उसको काका सिद्धिनरसिंह मल्ल अनि श्रीनिवास मल्ल र योगनरेन्द्र मल्ल तिनजनाकै बिचमा भएको छ, जम्मा तिनवटा राजाको पालामा। भक्तपुरको केही अगाडिदेखि सुरु भए पनि अब भूपतेन्द्र मल्ल होइन, जगत प्रकाश मल्ल, पछि रणजित मल्लहरू, यति लास्टको चारवटा राजाहरू चाहिँ एकदमै इन्फ्लुएन्सियल छन्। तर जुन प्रताप मल्लको टाइममा जुन हाम्रो भयो तिब्बतसँगको रिलेसनसिप, त्यहाँबाट अनि हामीले उनीहरूलाई कोइन बनाइदिने जम्मै कामहरू भयो। त्यसले गर्दाखेरि कस्तो भने तपाईँले सडनली मान्छेहरू कोही त्यो बेलामा जोसुकै मान्छेहरू पनि काठमाडौँ आउँदाखेरि चाहिँ भ्यालीमा अब अहिलेको जस्तो घरहरू थिएन, तर ब्युटिफुल टेम्पलहरू भयो। अनि बाबुराम आचार्यले एक ठाउँमा लेख्नु भएको छ, म कहिलेकाहीँ त्यो फिल पनि गर्छु कि तपाईँको मन्दिरको गजुरहरू चाहिँ सुनको जलप लगाएको, अब भर्खर तपाईँ काठमाडौँ आउनुभएको छ सुनै हो जस्तो पनि फिल हुने होइन। र सुन व्यापक थियो भन्ने भयो होइन, उताबाट सुनहरूको लिएर आउने तिब्बतबाट अब इन्डियामा बेच्ने सबै गर्ने कामहरू पनि भयो त्यो बेलामा। त्यसले गर्दाखेरि त्यो बिचमा चाहिँ ट्रेडिङ एन्ट्रपोर्टको रूपमा काठमाडौँको जुन डेभलपमेन्ट भयो त्यसले गर्दाखेरि मान्छेले काठमाडौँलाई चाहिँ अलिअलि होइन टार्गेट पनि गर्न थाले। अनि त्यसपछि तपाईँले काठमाडौँमा के देख्नुहुन्छ भने एउटा चाहिँ तिब्बतबाट आएको गोल्डहरू आइहाल्यो होइन, अनि काठमाडौँले सिल्भरको कोइनहरू टक्सारी गरेर तिब्बतमा सप्लाई गर्ने भयो।
सडनली काठमाडौँमा त तपाईँको शिवरात्रिको बेलामा मधेसको मान्छेहरू नै आउँथे। त्यो बेलामा फेरि अर्को एउटा प्रताप मल्लको पालामा आइसकेपछि विदेशीहरू पनि काठमाडौँमा आएको देखिन्छ। त त्यसको मेन रिजन चाहिँ के भने तपाईँको कलकत्तामा विदेशीहरू थियो होइन। त्यसपछि तपाईँको इटालीबाट आएको मोङ्कहरू पनि होइन, क्रिस्चियनहरू पनि काठमाडौँ हुँदै आउन थाले।
यो this is the first time बिस्तारै टुरिज्मको हामीले इन्स्टेन्स देख्न थालेको नेपालमा।
It's not really tourism होइन, टुरिज्म चाहिँ होइन त्यो, तर let's say trade.
Okay.
ट्रेडको एकदमै ठुलो शक्ति हुन्छ कि ट्रेडमा मान्छेहरू पैसा कमाउन कहाँ कहाँ पुग्छ भन्ने कुरो भन्नै सकिँदैन हेर्नुहोस् होइन। पैसा कमाउन र त्यो टाइममा चाहिँ धर्म होइन, इटलीबाट केपुचिनहरू अरू अरू जेसुइटहरू होइन, जुन रूपमा चाहिँ ट्राभल गरेर यति लामो पर परसम्मको ट्राभल गर्नु उनीहरूको विलिङनेस थियो तिब्बतसम्म, त्यो चाहिँ एक्स्ट्राअर्डिनरी हो। उनीहरूले त्यो बेलामा त्यसरी चाहिँ उनीहरू मल्लहरूबाटमा आइपुग्यो, मल्ल प्रताप मल्लबाटमा। र प्रताप मल्लको एक्सट्रिमली लङ टेन्योर थियो, अलमोस्ट अब होइन अलमोस्ट 40 इयर्स जस्तो। उसको बुवा मानसिक रूपमा अलिअलि समस्या भएको हुनाले अब 1696भित्रबाट 1731सम्म त अब अलमोस्ट फर्मल्ली नै टेन्योर हो भन्छौँ, तर 1690भित्रबाटै हो भन्ने छ कि। अनि जब प्रताप मल्लको मृत्यु भयो, प्रताप मल्लको मृत्यु भएपछि चाहिँ काठमाडौँमा धेरै केयस भयो होइन। अब उसले को फेभरेट छोरा चाहिँ महिपतेन्द्र मल्ल भन्ने थियो, 12 वर्षको केटा होइन, उसलाई चाहिँ राजा बनाउनु उनले खोजे। तर जुन प्राइमोजेनिचर सिस्टम छ होइन, सबभन्दा जेठो छोरालाई नै बनाउनुपर्छ भन्ने, अनि त्यो अरू विभिन्न कारणले गर्दाखेरि उनले जुन जेठो छोरालाई चाहिँ जुन छोरालाई उनले बनाउन खोजेका थिए त्योभन्दा अरू छोराहरूको चाहिँ अब पक्षमा माहौल थियो। मर्दाखेरि यदि आफ्नै त्यो जसलाई बनाउनु मन लागेको थियो उसको पक्षमा माहौल बनाएर मर्या भए उसले पेल्थ्यो होला होइन। त्यो नभएको हुनाले कस्तो भयो भने उनको अरू छोराहरूको पक्ष लिएर मन्त्रीहरूले गडबड गर्न थाले। त्यो समस्या चाहिँ आयो त्यो बेलामा काठमाडौँमा। र जुन अब पार्थवेन्द्र मल्ल अनि नृपेन्द्र मल्ल, महिपतेन्द्र मल्ल, यिनीहरू जुन उहाँको छोराहरूको नामहरू हेऱ्यो भने by the way very beautiful names है। त्यो बेला संस्कृत पढेको वाइज मान्छेहरूले राख्ने जस्तो छ कि होइन। यसो मेरो बुवाले राख्नुहुन्छ भने दाइको नाम कृष्ण, मेरो नाम विश्वनाथ, दिदीको नाम पार्वती थियो कि you can guess कि my father was not educated होइन। अनि के छ भने पहिला होइन अब कृष्ण राम हरि लेख्ने चाहिँ त्यो जनरल ट्रेन्ड भयो होइन। यदि कसैले 300-400 वर्ष अगाडि छोराको नाम राख्दाखेरि चाहिँ महिपतेन्द्र मल्ल, पार्थिवेन्द्र मल्ल भन्ने जस्तो राख्छ नि, गिभ्स अ सिग्नल कि he was very well educated person. र प्रताप मल्लमा त्यो अथवा एटलिस्ट होइन उसको कोर्टमा होइन उसको भारदारहरूमा चाहिँ राम्रो एजुकेसन थियो भन्ने देखिन्छ होइन। रानी पोखरी बनायो, अरू अरू मेजर मोनुमेन्टहरू प्रताप मल्लकै पालाको छ है, ट्रेडिसनहरू होइन। त्यसपछि प्रताप मल्ल मरेपछि चाहिँ अनि लामो समयसम्म काठमाडौँमा एकदमै अप्ठ्यारो भयो। अब 1731बाट तपाईँले 1825सम्मको त्यो हेर्नुभयो भने एउटा देश कसरी सिद्धिन्छ भन्ने देखिन्छ कि लामो एकदमै अन्तहीन अस्थिरता चाहिँ प्रताप मल्ल मरेपछि सुरु भयो काठमाडौँमा। र त्यही बेलामा त्यसको केही 20-30 वर्षपछि त्यही अस्थिरता ललितपुरमा पनि सुरु भयो। भक्तपुरमा त्यो अस्थिरता थिएन, भक्तपुरमा चाहिँ लामो समयसम्म स्थिरता नै थियो, तर यो दुईटाको वेटले चाहिँ भक्तपुर पनि गयो।
ललितपुरमा चाहिँ किन सुरु भयो अस्थिरता?
ललितपुरको चाहिँ बच्चा नभएर धेरै जसो ठाउँमा त्यो बेलामा कस्तो छ भने तपाईँले हेर्नुभयो भने काठमाडौँमा पनि राजाहरू लास्टमा गएर जस्तो भास्कर मल्ल राजा भइसकेपछि ठुलो प्लेगहरू आयो काठमाडौँमा, प्लेगहरू आयो। भास्कर मल्ल आफैले पनि एउटा दुइटा समस्या निम्ति आयो। के भएको थियो भने उनी तराईबाट यो हाम्रो के अरे मुसलमान सैनिकहरू मुसलमानहरू लिएर आयो भन्नेमा चाहिँ लोकल मान्छेहरू एकदमै अनह्याप्पी भयो। त्यसपछि प्लेग आयो र उनी बिते। उनी बित्दाखेरि उनको सन्तान थिएन भास्कर मल्ल, र त्यसले चाहिँ एउटा रेगुलर लाइनेज खत्तम गरिदिएको थियो। यो 1779 सालतिरको कुरा भयो। अनि यतापट्टि ललितपुरमा चाहिँ वास्तवमा सिद्धि नरसिंह मल्ल वाज रिमार्केबल रुलर। उनले आफू जिउँदै हुँदाखेरि आफ्नो छोरा श्रीनिवास मल्ललाई छोडिदिएका थिए। र Srinivas Malla was also very remarkable, एकदमै राम्रो रुलर। तपाईँले अहिले हामी ललितपुर दरबार गयौँ भने बेसिकल्ली अनि यो तिनवटा, अनि श्रीनिवास पछि योग नरेन्द्र मल्ल। तर योग नरेन्द्र मल्ल पनि मर्दाखेरि उनको सन्तान थिएन, होइन। सो this यो चाहिँ लगभग 1761 अराउन्डको कुरा भयो। बरु योग नरेन्द्र मल्ल मरेपछि सिद्धि नरसिंह मल्ल मरेको थियो, जसले चाहिँ आफू बाँच्दै जिउँदै हुँदाखेरि नै सत्ता छोडिदिएको थियो। तर त्यसपछि के हो भने तपाईँको ललितपुरको चाहिँ एउटा perpetual quest for strong king अथवा किङ नै कन्टिन्यू भयो, होइन। अनि अब भक्तपुरमा अगेन मैले भने भक्तपुरमा चाहिँ रिलेटिभली स्टेबिलिटी थियो, तर यो दुइटाको अनस्टेबल भएको भइ गऱ्यो। र यो तिनवटा किङडमले अहिलेको बागमती अञ्चल प्लस तपाईँको दोलखा, होइन, त्यहाँसम्म राम्रो इन्फ्लुएन्स थियो उनीहरूको। अनि यही बेलामा के भयो भन्दाखेरि म तपाईँलाई यो बेला महत्त्वपूर्ण एउटा चाहिँ रेस जस्तो भइरहेको थियो। बाहिर बाहिर मेजर घटनाहरू भइरहेको थियो। जस्तो नम्बर 1मा चाहिँ बनारसमा जो राजा थिए, होइन, बलवन्त सिंह, पछि चैत्य सिंह भन्नेहरू, यिनीहरू चाहिँ लखनऊको राजाको इन्फ्लुएन्सबाट आउट भइरहेको थियो यिनीहरू। र यिनीहरूले आफैले मुस्ताङ हुँदै तिब्बतसँग चाहिँ ट्रेडको लागि काम गर्दै थियो, होइन। उनीहरूले नै यदि कसैले त्यो बेला सोच्नुहोस् न, 300-400 वर्ष अगाडि काठमाडौँ आएको छ, सुनै सुनको गजुर भएको मन्दिरहरू देखेर अनि शिवरात्रि मनाएर फर्किएको छ, धेरै दिन त बस्नु दिएको थिएन। अनि उसको मनमा के हुन्छ भने वाट्स गोइङ अन here भन्ने हुन्छ, होइन। मतलब कहाँबाट यत्रो सम्पत्ति भयो भन्दाखेरि तिब्बतबाट भन्ने भइहाल्छ, होइन, तिब्बतबाट भन्ने थाहा भइहाल्छ। फेरि एउटा अघि मैले प्रताप मल्लको कुरो भने, होइन, प्रताप मल्लको एउटा नाइस कुरा के छ भने प्रताप मल्लको पालामा चाहिँ धेरै यो साउथको योगीहरूलाई पनि welcome गरेको थियो कि, यो लम्बकर्ण भट्टहरू, होइन, यिनीहरू दुई तिनजनाको नामहरू आउँछ त्यो बेलाको, बासुकी मन्दिर बनाइदिने यिनीहरू यिनीहरू, होइन। So you welcome to learned people आयो, उसलाई मन पऱ्यो, यिनीहरू ठिक छ भनेपछि, होइन, कि त तान्त्रिक सेक्टको मान्छेहरू यिनीहरू यिनीहरूलाई चाहिँ welcome गरेर देखिन्छ। तर त्यस बाहेक चाहिँ अरू मान्छेहरू यहीँ बस्ने लामो समय भन्ने त भएन, खालि शिवरात्रि आयो फर्क्यो, होइन, अथवा तपाईँ जोगी भएर आयो फर्क्यो। अनि त्यो बेलामा जोगीहरूको बाई the way एउटा इन्ट्रेस्टिङ के छ भने गोसाइँहरू भन्नेहरू चाहिँ त्यो बेलामा सबभन्दा मेजर यो मल्टिनेसनल कम्पनी रन गर्नेहरू थिए। अनि तिनीहरूको गोसाइँहरूको चाहिँ यो जुन गिरीहरू यिनीहरू, होइन, उनीहरू चाहिँ बनारसको राजाले चाहिँ यिनीहरूलाई प्याट्रोनाइज पनि गरेका थिए। र यिनीहरूको नेपालमा पनि राम्रै अफिस पछि पछि देखिन्छ, होइन। अनि यिनीहरूको चाहिँ तिब्बतसँग पनि राम्रो सम्पर्क भयो, तर बनारस चाहिँ मेजर यिनीहरूको सेन्टर भयो। बनारसको राजाले मुस्ताङमा उसलाई के थियो भने एउटा पाल्पा जित्ने बित्तिकै प्रिमच उसको नै मुस्ताङको ट्रेकसम्म एक्सेस भइहाल्थ्यो यहाँनिर, होइन। र पाल्पा जित्यो भने तपाईँले ढुक्क हुनुहोस् कि बनारसको राजाले मुस्ताङ पनि जित्न सक्थ्यो, किनभने बनारसमा गनहरू थियो कि, होइन, बनारसको वेपनहरू यताउतामा एक्सेस राम्रो थियो, तोपहरू पनि सबैमा थियो। त्यही भएर चाहिँ बनारसको एउटा भयो। अर्को अलमोस्ट त्यही बेलामा तपाईँले भुटान पनि एकदम स्ट्रङ भएर निस्किया देखिन्छ। उसले तुरन्त कुचबिहारमा अट्याक गर्यो, यता सिक्किमको माथि चुम्बी भ्यालीमा अट्याक गरेर तिब्बत जाने बाटो मार्केट खोल्यो र they could have come to Morang. र यतापट्टि काठमाडौँको नेबरहुडमा चाहिँ गोर्खा एसर्टिभ भएर निस्क्यो। गोर्खा बलियो धनी भएको होइन, तर गोर्खालाई पनि के हुन्छ भने, होइन, इमिडिएट वेस्टर्न नेबर भयो। त्यो चाहिँ यो तिनवटा किङडमहरू एक अर्थमा बनारस, गोर्खा र सिक्किमले चाहिँ तिब्बतसँगको जुन इन्डियाको ट्रेड छ बाट बेनिफिट गर्नलाई त्यही बेलामा अलमोस्ट उही उही बेलामा यिनीहरूको एक्टिभिटी भइराखेको हुन्छ। त्यही भएर यो अलमोस्ट काठमाडौँ जुन रूपमा गइराखेको थियो नि, काठमाडौँमा जस्तो तपाईँको 1779को प्लेग पछि काठमाडौँको पपुलेसन बडा स्ट्रेन्ज छ कि तपाईँले हेर्नुभयो भने पहिलो कुरो नेवारहरू भने के हो भने नि त्यति क्लियर छैन, होइन। यदि इफ लिच्छवीबाट वैशालीबाट आएको हो भनेर भन्यो भने एउटा हेट्रोजेनस मिक्स भइहाल्यो। अनि पहिला किराँतीहरूलाई पनि यहाँ अब यो ज्वागलमै, होइन, यो कति सय मान्छेहरू मारेर उ गरे भन्छ नि, किराँतीहरू थिए, अब लिच्छवीहरू भयो।
अनि तपाईँ कन्टिन्युसली रत्नमल्लको पालामा मस्लिम्सहरू आयो, तपाईँको मैथिलीहरू, तिरौतेहरू आयो, जुम्लेलीहरू आयो, खसहरू आयो, आर्मेनियन बिजनेसम्यानहरू थियो यहाँ, कश्मिरीहरू थियो, इराकीहरू थियो। It's very diverse place होइन। For a small place like Kathmandu it was very diverse. तपाईँले हेर्नुभयो भने त्यही बेलामा पनि होइन, एन्ड इटालियन होइन, तपाईँ क्यापुचिनहरू, it was very diverse होइन। अनि त्यो स्थितिमा तर इन्स्टेबिलिटी भयो, इन्स्टेबिलिटी भयो र धनी पनि भयो। लोकल मान्छेहरू जो जो थिए उनीहरू केही न केही रूपमा रिच भयो। अब हामीले त अब भनौँ सयौँ मान्छेहरू तिब्बत ट्रेडमा इन्भल्भहरू पनि थियो त्यो बेलामा। र 1779मा अनि उनीहरूले कस्तो के भयो भने यो जगतजय मल्ल भन्ने जयप्रकाशको बालाई त्यो प्लेग सकेपछि भास्कर मल्ल मरेपछि राजा बनाइदियो। अब उसको लोकल कनेक्सन कति थियो भन्ने त्यति धेरै क्लियर छैन होइन। महिपतिन्द्र प्रताप मल्लको छोरा महिपतिन्द्र मल्ल जुन थियो उसको छोरीको छोराहरू हो यिनीहरू, छोरीपट्टिको चाहिँ सन्तान हो भन्ने चाहिँ लगभग अन्डरस्ट्यान्डिङ छ सबैको। तर उनीहरूको यहाँभित्र स्ट्रेन्थ कति थियो भन्ने क्लियर छैन। ल्याङ्ग्वेजै के बोल्थ्यो होइन, मोस्ट लाइकली मैथिली बोल्थ्यो होइन, लोकल नेवारहरूको ल्याङ्ग्वेज बोल्थ्यो कि बोल्थेन भन्ने क्लियर छैन। पहिलाको होइन चिठीहरू हेऱ्यो भने पनि त्यो देखिन्छ कि मैथिलीमा हुन्छ होइन, हिन्दी खडी भाषामा हुन्छ। त्यो भएर चाहिँ अनि यहाँनिरको कोर्टमा पनि काम गर्नेहरू खसहरू नेवारहरू सबैको मिक्सचर छ कि, त्यो भएर ट्रस्ट लेभल कति थियो त्यो पनि क्लियर छैन त्यो बेलाको। र त्यो अवस्थामा नयाँ प्रिन्स आए जगतजय मल्ल चाहिँ मान्छेहरूले के भन्छ भने he was very nice guy, he try to manage the situation well. तर कस्तो भयो भने अब ऊ राजा हुँदाखेरि जयप्रकाश मल्ल पहिले जन्मिसकेका थियो। अनि Jaiprakash Malla was very headstrong man होइन, एकदम एकदम उसले भनेको हुनुपर्छ भन्ने टाइपकै र very good manager also, very brave man. अनि कतिपय खसहरूले चाहिँ के आर्गुमेन्ट गरेको थियो भने त्यो मोहन चोकभित्र दरबारभित्र नै जन्मेको पहिलो जुन राजकुमार छ त्यसलाई राजा बनाइदिउँ होइन भनेर उनीहरूले आर्गुमेन्ट गर्यो। Was brother of Jaiprakash Malla. अनि त्यो भएपछि त्यहाँनिर खटपट भयो दरबारभित्रको। पहिला पनि तपाईँको के देख्नुहुन्छ भने प्रताप मल्ल मरेपछिको सबै पावरफुल मन्त्रीहरू काटिएको छ पृथ्वीनारायण शाहले जित्नुभन्दा अगाडि नै होइन। जस्तो देवीदास मास्के भन्ने, चिकुटी मास्के भन्नेलाई पशुपतिबाट लिन्चिङ गरेर होइन, राजालाई मार्यो भन्ने आरोपमा लिन्चिङ गरेर ल्याएर मारेको, बसन्तपुरसम्म ल्याएर मारेको। त्यसपछि गएर तपाईँले त्यसपछि पावरफुल मन्त्री भनेको लक्ष्मीनारायण जोशी भन्ने थियो चौतारा, उसलाई पनि मारेको होइन। त्यसपछि गएर रानीहरू नयाँ लिएर बसे, रिद्धि लक्ष्मी भन्ने रानी थिइन्, उसलाई निर्वासित गरेको। त्यसपछिको रानी एकजना थिइन् भुवन लक्ष्मी, उनलाई पनि निर्वासित नै गरायो। त्यसपछिको अनि झगल ठाकुर भन्ने मन्त्री थिए, यिनी चाहिँ पावरफुल थिए। तर काशीराम थापा भन्ने मन्त्री उसलाई नै मारिदिएको होइन। सो लट अफ मर्डर्स थियो। यो प्रताप मल्ल सके, प्रताप मल्ल आफैले पनि भीम मल्ललाई मारेका हुन्। सो कुनै पनि पावरफुल मन्त्री सर्भाइभ गरेर देखिँदैन है त्यो उसमा। त्यो बिचको पिरियडमा चाहिँ मन्त्रीहरू they were feeling very unsafe, very unsafe. तपाईँले हेर्नुभयो त्यो 100 इयर्सको त्यो बिचमा अरू अरू पनि मन्त्रीहरू जुन अर्डिनरी काजीहरू छ नि, त्यो महादेव ओझा यिनीहरू यिनीहरू भन्नेहरू छ कि त्यो बिचमा कन्तु ओझाहरू, यिनीहरू सबैको चाहिँ एन्ड त्यति सजिलो भएको छैन। त्यो चाहिँ त्यो ल्याक अफ युनिटीले काठमाडौँलाई एकदम विक बनाएको थियो होइन, वेल्थ र ल्याक अफ युनिटी दुइटैले। त्यो बेलामा Prithvinarayan Shah he comes to Kathmandu, is familiar with Kathmandu, he spends 1 year in Bhaktapur होइन, भक्तपुरमा आएर र जयप्रकाश मल्लसँग फ्रेन्डसिप पनि गरे। र he was almost crazy prince होइन। तपाईँले हेर्नुभयो भने विभिन्न तरिकाले तपाईँले पृथ्वीनारायण शाहलाई हेर्न सक्नुहुन्छ होइन। तर एउटा के भने जस्तो तपाईँ मकवानपुरमा उसको वाइफसँग बिहा गरे होइन। अब एउटा न्यारेटिभ के छ भने एउटा मेलामा जाँदाखेरि उसको ससुरालीमा एउटा सैनिकले सलाम गर्दाखेरि जुत्ता फुकालेन, त्यही भएर सलाम गरे, त्यही भएर उसले काटिदियो। Who does that? Even in a brutal era who does that? होइन, मलाई अपमान गर्यो भने काटिदियो होइन।
काटिसकेपछि दिगबन्धन सेन र कनक सिंह बानिया भन्ने मन्त्री, Digbandan Sen was a prince होइन मकवानपुरमा, उनीहरूले के भन्यो, this is not fair, arrest गर्नुपर्छ भन्ने भयो होइन। अरेस्ट गर्नुपर्छ भनेर भनेकोलाई चाहिँ हेमकर्ण सेन जो पृथ्वीनारायण शाहको ससुरा हो उसले स्टप गर्यो। र once Prithvinarayan Shah found this thing, उसले त्यो थाहा पाएपछि के भन्यो भने मलाई कनक सिंह बानिया मलाई सुम्पिदियो भन्छ कि। उसले त्यो काम गरिरहेको मन्त्री पनि काट्न खोजिरहेको छ। त्यो नभइसकेपछि उसले के भन्छ, मलाई यो 9 लाख हिरा, यो एक दन्ते हात्ती यिनीहरू देऊ भन्छ होइन। त्यो नभइसकेपछि ऊ आएर चन्द्रगिरी हुँदै काठमाडौँ जाने बेलामा यसो हेरेर यति राम्रो होइन सिटी चाहिँ मेरो भयो कस्तो हुन्थ्यो भन्ने त्यसरी आउँछ कि। र अर्को पनि उसको के भने अब एकदमै के भने सिङ्गल माइन्डेडनेस भनौँ न, म धेरै नेगेटिभ बन्न खोजेको होइन, जस्ट you know Baburam आचार्यले यसको बारेमा लेख्नु भएको छ होइन। जतिखेर देशमा महेन्द्र राजा अथवा वीरेन्द्र राजा नै थिए त्यो बेलामा पब्लिस भएको नेरेटिभ्सहरू हो र historians generally agree with this. अब उनको के छ भने उनको हजुरबुवा एकदमै इन्फ्लुएन्सियल थिए, पृथ्वीपति शाह होइन। बुवा मेन्टल्ली अलिअलि समस्या थियो नरुपालको। सो त्यो इभन हजुरबुवा जीवा होइन, पृथ्वीपति शाह त जीवा भयो होइन। अनि त्यो अवस्थामा पृथ्वीनारायण शाहमा चाहिँ जे अलिअलि अलिकति होइन मतलब त्यो देखिन्छ कि अलिअलि एबेरेसन भनौँ न, एबेरेसन देखिन्छ। गोर्खा आफै धेरै धनी ठाउँ पनि थिएन, त्यहाँ बजारहरू पनि थिएन। यिनीहरूले एकपटक केरुङ जाने बाटो खोल्नु खोजेको थियो कालीगण्डकीतिर, it did not work. So what it does, तपाईँको राजा भएको अर्को वर्ष नै he collects tax from his people र अलमोस्ट 100जना जति मान्छेहरू बनारस जान्छन्। र I think it's extraordinary, किनभने हुन त अब पहाडिया राजाहरू इन्डिया जाने भन्ने कुरो नयाँ कुरो त होइन, तर कति स्याड एन्डिङ पनि छ। भूपालेन्द्र मल्ल चाहिँ एक्चुअली त्यसरी नै जाँदाखेरि इन्डियामै मरेको थियो कि, तीर्थ गर्न जाँदाखेरि 22-25 वर्षको केटा मरेको हुन्छ होइन। सो काठमाडौँको राजा होइन, so it's not without risk त्यो बेलामा ट्राभल गर्ने। He travels to Banaras, बनारसमा गन किन्नु खोज्छ उसले। सो 20 वर्षको यङ मान्छे, he has certain plans. Prithvinarayan शाहको गन किन्न खोज्छ। गन नै उनले ल्याए ल्याएनन् त्यो भन्न सकिँदैन, मेबी सम क्रुड गन, तर 3जना टेक्निसियन्सहरू, मुस्लिम टेक्निसियन्सहरू चाहिँ हायर गर्छन् होइन। एउटा चाहिँ मोहम्मद तकी, के छ भेखा सिंह र शेख जोरावर भन्ने 3जना नेवार मुस्लिम्सहरू उनले हायर सँगै लिएर आउँछ होइन। आउँदाखेरि अब तपाईँले हेर्नुहोस् न होइन, त्यो सर्टेन ठाउँमा चाहिँ होइन भन्सारको त्यो हाकिमहरूले, मुगल भन्सारको हाकिमहरूले पृथ्वीनारायण शाहको सामानहरू चेक गर्छ। न 20 years old king, अनि उसले के भन्छ त्यो अलिकति केही लफडा हुन्छ, मेबी पैसा माग्ने। त्यो बेलामा यो मुगल भन्सारहरू नै अहिलेको भन्दा नि अहिले अब अहिले जस्तै हो त्यो बेला पनि होइन, भन्सारको हाकिमहरूले सकेसम्म दुःख दिने, पैसा बढी माग्नु खोज्ने त्यो बेला पनि थियो होइन। त्यो सब इटालियन न्यारेटिभ्सहरू, पादरीहरूको न्यारेटिभ्सहरूमा त्यो देखिन्छ कि। अनि पृथ्वीनारायण शाहले के गर्छ भने काटिदिन्छ, हेर्नुहोस् त्यो भन्सारको हाकिमलाई मारिदिन्छ त्यहाँनिर, उसको मान्छे लगाएर मारिदिन्छ। मारेपछि भाग्नु पऱ्यो होइन। त्यसमा चाहिँ केही यो गोसाइँहरू, यो जुन गिरीहरू जुन मैले भनेको थिइनँ अघि, यिनीहरूले भाग्नलाई हेल्प गर्छन् होइन, तर हिरन सबै। अब तपाईँ भन्नुहोस्, एउटा राजाले भन्सारको हाकिमहरू फरेन कन्ट्रीमा गएर होइन मारिदिएको देखिन्छ कि, अनि त्यसपछि भागेर बुटवल हुँदै आउँछन्। सो सर्टन कन्फिडेन्स होइन, त्यो लेभलको कन्फिडेन्स पनि छ, तर ऱ्यासनेस के, ऱ्यास, एकदमै ऱ्यास। र मान्छे मार्ने भने चाहिँ एकदम अर्डिनरी फेरि होइन, जुन रूपमा देखिन्छ नि, पऱ्यो भने मारिदिने काट्ने भन्ने चाहिँ त्यो देखिन्छ होइन। त्यो टाइपको ब्रुटालिटी पछिसम्म पनि के देखिन्छ भने पोलिटिक्स हाम्रो कन्ट्रीमा र ल्याक अफ सिभिलाइजेसन भएको ठाउँमा चाहिँ त्यो टाइप्सको ब्रुटालिटी, त्यो टाइप्सको तपाईँ आँखामा आँखा राखेर झुटो बोल्न सक्ने होइन, मान्छेलाई मिसलिड गर्न सक्ने ब्रुटालिटी चाहिँ पोलिटिक्सले सर्टेन टाइममा डिमान्ड गर्दो रहेछ कि होइन। I'm not saying it's right होइन, तर people have People have done that. Prithvi Narayan शाहको चाहिँ बनारसबाट आउँदाखेरिको मिलिट्री एक्सपोजर होइन, सबै त्यहाँनिर देखिन्छ। अब मान्छेहरूले भन्दाखेरि भुटानसँग उनको दोस्ती भयो त्यो बेलामा पनि भन्ने छ है, कुन लेभलको दोस्ती हो थाहा छैन। तर त्यसपछि 1750s जुन सन् 1750को अराउन्ड भनेको 1810को अराउन्ड चाहिँ, विक्रम सम्वत 1810को अराउन्ड चाहिँ एकदम एक्साइटिङ टाइम भयो। किनभने कलकत्तामा लडाइँ भयो। कलकत्तामा ब्याटल अफ प्लासी त्यही बेला भयो होइन, ब्रिटिसहरूले लडाइँ लडे। कलकत्ता तपाईँले हेऱ्यो भने दुई तिनवटा कुराले इन्ट्रेस्टिङ छ त्यो बेलामा। एउटा चाहिँ त्यहाँनिर आर्मेनियन ट्रेडरहरू म्यासिभ थियो, सबभन्दा रिचेस्ट मान्छेहरू पनि आर्मेनियनहरू थियो। अनि त्यहाँको बङ्गालको राजा चाहिँ यतापट्टि मुगल एम्पेररबाट अलमोस्ट स्वतन्त्र होइन, नवाबहरू स्वतन्त्र स्वतन्त्र हुन लागिरहेको र कलकत्तामा डचहरू, फ्रेन्चहरू, ब्रिटिसहरू होइन, ओभरअल इन्डियामै उनीहरूले चाहिँ इन्फ्लुएन्सको लागि फाइट गरिरहेको बेला थियो। तर त्यो बेलासम्म they were all traders, यहाँबाट ट्रेडिङ गर्ने उता लैजाने होइन, हद्द भयो भने ट्रेडिङको मोनोपोली खोज्थे उनीहरूले, अर्कोलाई नदिए मलाई दिए, म यहाँबाट भेनिस ल्याएर युरोपमा बेच्छु भन्ने त्यो थियो। अनि आर्मेनियन ट्रेडरहरूको जस्तो कासिमाबादहरूतिर यताउता पटनासम्म नै राम्रो मोनोपोली थियो। इनफ्याक्ट सबभन्दा रिचेस्ट पर्सन त्यो बेलामा हो चाहिँ आर्मेनियन त्यहाँनिर, and they were present in Kathmandu also. So एकदमै मल्टिनेसनल होइन, जस्तो यो छपरा पटना नजिकै होइन, त्यहाँनिर पनि यो के अरे सल्ट पिटर भन्छ नि, नाइटर, यसको गन्धक, यो बारुद बनाउनु, बारुद होइन, बारुदको चाहिँ खानीहरूको मोनोपोली थियो है, चरेसको मोनोपोलीहरू थियो। त्यो बेलामा धेरै मोनोपोलीहरू चाहिँ नवाबहरूले आर्मेनियनहरूलाई दिने, उनीहरूले चरेसहरू त्यहाँबाट चाइना लैजाने, कहाँ कहाँ लैजान सकिन्छ होइन, जहाँ जहाँ मार्केट हुन्छ पानी जहाजमा अरबतिर लैजाने, युरोपतिर लैजाने गर्थ्यो। त्यो बेला पनि थियो, अहिले धेरै होला, तर त्यो बेला नभएको चाहिँ होइन, जिरो होइन कि त्यो you know त्यो बेलाको टाइममा they were also very influential traders. अनि तिनीहरू त्यहाँनिर झगडा भइराख्दाखेरि लडाइँ सुरु भयो। लडाइँ सुरु भएपछि लडाइँमा मान्छेले के डिमान्ड गर्छ? सुन। सबै धनी मान्छेले सुन किनेर राख्न खोज्छ, गाडेर भए पनि राख्न खोज्छ, अरू अरू सम्पत्ति मतलब भएन। विदेशीहरू पनि भागेर फ्रान्स जानु पऱ्यो भने सुनै चाहियो उनीहरूलाई। त्यसले गर्दाखेरि नेपालको जुन तिब्बतबाट आएको सुन छ त्यसको डिमान्ड वात्तै बढ्यो होइन। त्यही भएर तपाईँले के देख्नुहुन्छ भने जुन पहिल्यैदेखि नै जुन पृथ्वीनारायण शाहको इन्साइट थियो कि फर्स्ट let me होइन attack Nuwakot, not the whole Kathmandu, काठमाडौँको कन्ट्रोल नभएको नुवाकोट। र पृथ्वीनारायण शाहको सबैभन्दा ठुलो सफलता भनेको नुवाकोट अट्याक गर्ने मात्र होइन कि he was able to hold it. जुन 1801-2तिरको चाहिँ जुन इनिसियल घटनाहरू छ त्यसले कस्तो भने ट्रेड रुटमा उसको इनिसियल क्याप्चर चाहिँ सुरु भयो गोर्खाको होइन। तिब्बतमा होइन, तिब्बतमा ट्रेड गर्न स्टिल नेवार, काठमाडौँको मेजर नेवारहरू केही छ जुन भीम मल्लको पालादेखिकै छ होइन। तिब्बतले अहिले त्यो बेलासम्म पनि काठमाडौँले बनाएको कोइनहरू नै एक्सेप्ट गरिरहेको छ इनिसियल्ली। तर नुवाकोटमा तपाईँले जुन ट्रेड रुटको मेजर ठाउँमा चाहिँ तपाईँले जुगुलरमा घाँटी समातिराख्नु भएको छ गोर्खाले। Then he starts dealing with Jayaprakash. जयप्रकाशको relation खराब कहाँनिर भइदियो भने जयप्रकाशले पहिलो कुरो काशीराम थापाहरू हुने जुन त्यो बेला खस रुलरहरू हो उनीहरूसँग राम्रो रिलेसन भएन। काशीराम थापा भने उसको मन्त्रीलाई नै उसले यो नुवाकोट होल्ड गर्न नसकेपछि मारिदियो। सो यो थापाहरू जुन पूर्वतिरको थापाहरू जुन काभ्रे पलाञ्चोक सिन्धुपाल्चोक एरियाको they went against Jaiprakash होइन। यो स्ट्रेटेजिक क्यालकुलेसनमा रङ भएको छ कि जयप्रकाशको। अर्को उसको आफ्नै वाइफले उसको अगेन्स्टमा विद्रोह गरिदियो because he was very violent also. अनि त्यो भएर चाहिँ 4 वर्ष जति उसको अगेन्स्टमा यहीँ विद्रोह भयो। उसको वाइफले चाहिँ त्यो के भन्छ गरुड सिंह भँडेल र के एकजना धनजुजु भन्ने दुईजनासँग रिलेसनसिपहरू राखेर उसको छोरालाई गद्दीमा राखेर हस्बेन्डलाई निकालिदियो होइन। So Jaiprakash it took him 4 years to get the throne back, सिंहासनमा आइपुग्नलाई 4 वर्ष लाग्यो होइन। त त्यही बेलामा पृथ्वीनारायण शाहले चाहिँ के गर्यो भने टक्क काठमाडौँको वरिपरिको सबै रिजनमा स्लोली कन्ट्रोल गरिदियो होइन। कुती र केरुङ भनेको त्यो बेलाको सबभन्दा कम एल्टिच्युडको पासहरू भयो तिब्बतसँग बिजनेस गर्नलाई। मुस्ताङ पनि त्योभन्दा ठुलो एल्टिच्युडमा छ, किमाथाङ्गा पनि छ, चुम्बी भ्यालीहरू पनि छ होइन, जुन सिक्किमको हो।
सो the best passage जुन काठमाडौँको कन्ट्रोलमा थियो, अब के भन्दाखेरि त्यहाँ जानलाई गोर्खाको से हुने भयो। र गोर्खाले then note गर्नु, सिन्धुलीदेखि तपाईँको नालदुमदेखि होइन नुवाकोट एरिया जम्मै कन्ट्रोल गर्यो र लास्टमा मकवानपुर कन्ट्रोल गर्यो। सो वरिपरिबाट जम्मैबाट कन्ट्रोल गर्यो। जयप्रकाश मल्लले फरेनरहरू हायर गरेको थिए, नगरकोटीहरू हायर गरे। अल्सो त्यो गोसाइँहरू जुन थियो मकवानपुर फाइट गरिसकेपछि they also came to help some Malla kings होइन। के भन्दाखेरि पृथ्वीनारायण शाहसँग उनीहरूले बार्गेनिङ गरिरहेको थियो पैसा ल्याऊ भनेर, अनि he did not give. तर Prithvinarayan Shah became very powerful by that time. किन भन्दाखेरि लक्किली सिन्धुलीमा he was able to defeat Kinloch, जुन ब्रिटिसहरूले पठाइदिएको थियो हेल्पको लागि। र यतापट्टि आर्मेनियन एकजना सेनापति जुन कलकत्तामा भेरी इन्फ्लुएन्सियल होइन, गुर्गिन खान भन्ने, उसको लिडरसिपमा चाहिँ मिर कासिमले पठाएको सेनाहरूलाई पनि उनले डिफिट गरे एक अर्थमा मकवानपुरमा होइन। सो दुईवटा विदेशी आर्मीहरूलाई डिफिट गरिसकेपछि you feel very confident, you have weapons, everything, बुझ्नु कि भएन। त्यसले गर्दाखेरि सो बाई the Prithvinarayan शाहको अलमोस्ट एन्ड टाइममा चाहिँ he was able to basically capture the whole valley. तर भ्याली क्याप्चर गरेपछि did not stay idle. पूर्वतिर मोरङको किमाथाङ्का होइन, दोलखाको ठोसेको फलामखानी एकदमै इम्पोर्टेन्ट थियो, किन म एकछिनमा भन्छु होइन। तर किमाथाङ्का पनि त्यस्तै इम्पोर्टेन्ट थियो मोरङको कन्ट्रोलमा भएको। त्यसले चाहिँ के हो भने तपाईँको suddenly Gorkha became very very rich. तपाईँ यहाँको अरू किङडमहरूले चाहिँ there was no way they could compare with Gorkha. Makwanpur, Morang, Jhapa होइन, इभन आजै पनि तपाईँ यदि राजनीति गर्नुहुन्छ भने काठमाडौँदेखि होइन, तपाईँको चाहिँ त्रिशुली रिभरदेखि मुगलिनदेखि भनौँ न, मुगलिनबाट झापासम्म चाहिँ तपाईँको हातमा कन्ट्रोलमा आयो भने it's a lot of areas. And he got that, he got market, he got access to India, he got access to Tibet, and then he died.
So जुन पृथ्वीनारायण शाहको जुन यो पर्स्यु छ, was it a pursuit for unification भनेर हेर्नुहुन्छ कि it was a pure economic pursuit?
I don't think even would understand what unification is होइन। उहाँको त्यो पढ्न कुनै इन्ट्रेस्ट पनि भए मान्छे होइन, हेर्नुहोस् होइन। एउटा त्यो दिनेश राज पन्तकै किताबमा लेखाएको छ कि मिताध्याय हो के अरे होइन, मिताध्याय भन्ने पढ्नुपर्छ, राजाले यो पढ्नुपर्छ यान त्यान भनेर उनीहरूले कताबाट एउटा किताब लिएर आएको हुन्छ होइन। अनि पृथ्वीनारायण शाहलाई चाहिँ त्यो किताबमा चाहिँ होइन राजाले यस्तो गर्नुहुन्छ, अब युद्धमा यो गर्ने त्यो गर्ने नैतिक शिक्षाहरू धेरै थियो। उसले भने लडाइँको बेलामा I don't want to read this भने कि होइन। So he was not interested, he was हेर्नुहोस् अब एउटा कुरो के सत्य हो भने संसारमा धेरै वारियरहरू थिए। अलमोस्ट सबै देशको इतिहास हेर्नु हो भने देश कसले बनाएको हुन्छ, एउटा न एउटा लडाइँबाट त बन्छ नि देश, शान्तिबाट त कसैले बनाएको छैन, हिंसा भएको छ। कुनै पनि देशको हुँदै जानुहोस् होइन, चाइनाको जानुहोस्, जहाँसुकै जानुहोस्, किनभने अर्को राज्य खान्छ, अर्को राज्य खान्छ। आजको यी बोर्डरहरू सबै रगतको बलमा बनाएको चिज त हो नि होइन। त्यो रगत बनाउनेहरूले कसले कति काट्यो भन्ने मात्रै हो प्रिटी मच। र पृथ्वीनारायण शाहको पनि त्यो सेन्समा I don't know why people want to glorify होइन। It doesn't have to, मतलब होइन, it doesn't need to be glorified like that. तपाईँको एउटाले सुरुमा कन्ट्री बनाउँछ, then country बनाउने राजनीतिक पार्टी बनाए जस्तो पनि होइन होइन। कन्ट्री बनाउने भनेको you fight, you carve the territory for yourself होइन, your family. सुरुमा यो जम्मै बनाएको भनेको आफ्नो फ्यामिली रिच बनाउनु बनाएको, आफ्नो क्लानहरूलाई तपाईँले हेल्प गर्नु होला होइन, आफ्नो अन्डरको मान्छेहरूलाई हेल्प गर्नु होला। तर सबै चिज भनेको यो इन्डिभिजुअल ग्लोरीको पर्सुट हो।
सो पृथ्वीनारायण शाहले अट्याक गर्नुभयो, यो राज्यहरू सानसानो राज्यहरूलाई कन्ट्रोलमा लियो होइन।
एक्ज्याक्टली।
त्यसपछि जुन युनिफाइड एउटा वेमा टेरिटोरी ठुलो भयो, त्यतिखेर इकोनोमी कस्तो थियो, त्यतिखेर इकोनोमिक पोलिसीहरू कस्तो थियो, कसरी चलिरहेको थियो जनताहरू?
सो एक्ज्याक्टली। सो पृथ्वीनारायण शाहको काठमाडौँ आउने बित्तिकै के गर्यो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न भयो होइन। सो सबैभन्दा पहिला त आफ्नो वरिपरिको मान्छेहरूलाई जग्गाहरू बाँड्ने कुरो भयो होइन। जस्तो उसको तरबार लिएर जो यहाँ छिरेको थियो होइन, कति 24वटा मेजर फ्यामिलीहरू छिरे भन्छ, त्यो घरथरहरू 6वटा मेजर फ्यामिलीहरू छिरे भन्थ्यो। सो बिस्तारै बिस्तारै, सुरुमै चाहिँ होइन, तर बिस्तारै बिस्तारै तपाईँले के देख्नुहुन्छ भने यहाँको राजाहरूले दिएको वीरताहरूलाई इन्भ्यालिडेट गर्ने, होइन, जहाँको राम्रो राम्रो जग्गाहरू आफ्नो मान्छेहरूलाई दिने, त्यो क्रम सुरु भइहाल्यो तुरुन्तै। पृथ्वीनारायण शाहको नजिकको मान्छेहरूलाई राम्रो पोस्टहरू दिने, होइन, पहिलाको मल्ल राजाहरूको दरबार आफ्नो मान्छेहरूलाई दिइदिने, होइन, त्यो सबै कामहरू सुरु भयो। बसन्तपुरमा प्रताप सिंह बसे, होइन, मलाई लाग्छ भक्तपुर दरबारमा त्यो हाम्रो कपर्दार कालु के अरे कालिदास खड्का बसे, होइन, यस्तो यस्तो छ सुरुमा। तर प्रताप सिंह शाहको अप्रोच अलिकति इन्ट्रेस्टिङ छ, होइन। प्रताप सिंह शाह चाहिँ बसन्तपुरमा बस्थे छोरा, र उनको सबभन्दा नजिकको मान्छेहरू चाहिँ गोर्खालीहरू थिएन। एकजना मैजु रानी भन्ने ललितपुरको नेवार लेडी, होइन, काजीको प्रधानको छोरी। त्यसपछि अनि स्वरूप सिंह कार्की चौदण्डीबाट आएको र यो पहिला ओरिजिनली नुवाकोटको ब्रजनाथ पण्डितहरूको, यिनीहरू तिनजना चाहिँ उनको वरिपरि थिए। त्यही भएर गोर्खालीहरूलाई अलिअलि डिसपोइन्टमेन्ट चाहिँ भएको थियो। युवराज जुन आए, सडनली चाहिँ none of them were Gorkhalis, होइन। अनि त्यसपछि राजेन्द्र लक्ष्मी र बहादुर शाहको बिचमा फाइट भयो, मतलब कन्फ्लिक्ट भयो। सुरुमा ओके थियो, पछि फेरि कन्फ्लिक्ट भयो, होइन, you know this. So Pratap Singh शाहले चाहिँ के गर्यो भने यो नन गोर्खालीहरूको बलमा चाहिँ 2-2.5 वर्ष अलिक पिसफुल्ली चलाए। उनले चाहिँ सकेसम्म लडाइँ नगरौँ भन्ने थ्योरी अगाडि बढाए र तिब्बतसँग पनि उनले चाहिँ पिस लगाए, मतलब शान्तिपूर्वक रूपमा गरे। पृथ्वीनारायण शाहको पालामा तिब्बतसँगै पनि लडाइँ होला जस्तो भएको थियो। जयप्रकाश मल्लले के भने त्यो लडाइँ लड्न पर्दाखेरि चाहिँ he ran out of money, अब पैसा भएन। त्यसपछि तिब्बतलाई जुन उनीहरूले कोइनहरू बनाएर दिएको थियो, त्यो चाहिँ अलिक खराब कोइनहरू थियो कि मिक्स गरेको, जति चाँदी हुनुपर्ने थियो त्यो नदिया भएर अनि तिब्बतीहरू ह्याप्पी थिएनन्। सो उनीहरू त्यो सेन्समा चाहिँ उनीहरू बरु इन्डियासँग डिरेक्टली ट्रेड गर्ने भनेर सिक्किमको बाटो त्यो चुम्बी भ्यालीको भ्यालु नाथुला हुँदै त्यो जाने भन्नेमा चाहिँ थिए। अनि Prithvi Narayan Shah was against it, किन भन्दा जुन ट्रेड कन्ट्रोल गर्नको लागि वाज फाइटिङ, होइन, त्यो अर्कोतिरबाट गयो भने त you don't accept it. Pratap सिंहको चाहिँ नाइस के हो भने तिब्बतसँग रिलेसन राम्रो बनायो उनले र लाखौँ रुपियाँ त्यही बेला कमाइएको छ। त्यो बेलामा चाहिँ टक्सारी गरिदिएर, होइन, कोइनहरू उता पठाएर। एउटा मात्रै के भने बहादुर शाहले सजेस्ट गरायो भने चितवन भ्याली कब्जा गर्यो प्रताप सिंह शाहले 1834 सालमा। अनि त्यो बेलाको इकोनोमी कस्तो थियो भने जम्मै जम्मै चिजहरू राज्यको, राजाकै हो, जग्गा राजाको, होइन, अरू ट्रेडिङहरूको मोनोपोली हो, एकाधिकार राजाको, राजाले जसलाई दियो त्यो एकाधिकार भयो। त्यो सेन्समा चाहिँ अरू मान्छेहरूभन्दा गोर्खालीहरू, होइन, राजाले दिने दिने ब्याक भन्दा गोर्खालीहरू भयो, होइन, त्यो भयो। र सबभन्दा त्यसपछि बहादुर शाह जुन आएको थियो, बहादुर शाहको चाहिँ एक्स्ट्राअर्डिनरी छ। बहादुर शाह चाहिँ तपाईँ he is very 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 strangely strong man. Bahadur Shah आएको 6 महिनाभित्र जतिखेर उनले रिजेन्सी लिए नि, सो राजेन्द्र लक्ष्मीले गोर्खाको बोर्डरलाई यता पश्चिमतिर पुस गरिन् कालीगण्डकीको बोर्डरसम्म। तर कालीगण्डकीबाट पश्चिमतिर 6 महिनाभित्र महाकालीसम्म पुऱ्याउने काम चाहिँ बहादुर शाहले गरे र विदिन 5-6 इयर्स बहादुर शाहले, this is very extraordinary in my opinion, होइन, any way you look at it, जताबाट हेर्नुभयो भने पनि विदिन 6 इयर्स तपाईँको 1850भित्रै हामीले भनौँ न नेपालको बोर्डर चाहिँ पश्चिममा अलकानन्द रिभर गढवालसम्म पुग्यो। ह्युज। तपाईँको महाकालीबाट अर्को 500 किलोमिटरमा थियो। It's a lot of territory, होइन। तपाईँ दौडेर जाँदाखेरि पनि 5 वर्ष लाग्ने टाइपको। र उत्तरमा दिगर्चासम्म अर्को 600-700 किलोमिटर छ होला काठमाडौँ बोर्डरबाट सिगाछे। र पूर्वमा भुटान बोर्डर, भुटान त्यो बेला कालिम्पोङसम्म आएर भुटान टिस्टासम्म। So this is extraordinary. And मतलब के भन्दाखेरि त्यति मात्र नभएर बहादुर शाहको चाहिँ के देख्नुहुन्छ भने तपाईँको फ्रेन्च हायर गरेर, अब तपाईँ फ्रेन्चहरू होइन, फ्रेन्च हायर एउटा माइकल डेलाचे भन्ने मान्छे छ, त्यो चाहिँ हामीले मलाई लाग्छ हनुमान दलमा थियो, होइन, सरदार थियो। महिनाको त्यो बेलामा 501 रुपियाँ दिएर हायर गरेर देखिन्छ कि त्यो मान्छे हायर गरेर तोपहरू बनाउन थाल्यो। सो हाम्रो लडाइँको बेलामा he made at least 300 cannons त्यो बेलामा। र तर सबभन्दा अमेजिङ के छ भने सो हामीले कलकत्ताको ओपन मार्केटबाट 500वटा गन किन्न खोज्दाखेरि ब्रिटिसहरूले बाटो दिएन त्यो बेलामा हामीलाई लिएर आउनुलाई यहाँको लडाइँको लागि सुरुमा बहादुर शाहको पालामा, होइन। So you have to होइन build your own guns. त्यो बेलामा त्यो गन आफै बनाउनु पर्ने भएपछि तपाईँ र मेटेरियल कहाँबाट लिएर आउने भन्ने भयो, तोप आफै बनाउनु पऱ्यो। लडाइँको बिचमा त तपाईँले आविष्कार गर्न सक्नुहुन्न, लडाइँको बिचमा तपाईँले खनिज पदार्थ कहाँ छ भनेर खोज्न सक्नुहुन्न। सो यिनीहरूले के गरेर देखिन्छ भने बहादुर शाहको पालामा तपाईँले व्यापक तोपहरू बनाएको देखिन्छ, गनहरू बनाएको देखिन्छ होइन। तोपहरूको लागि हाम्रो तोपहरू हाई क्वालिटी थिएन होइन। जस्तो फलाम र तामा मिलाएर तोपको मेन बडी भयो होइन, त्यसपछि फलामकै त्यो ब्यारेल अनि तोपको गोला चाहिँ भित्र राख्ने अब यो बारुद भयो, बाहिर चाहिँ पाएसम्म सिसा नत्र तामाले चाहिँ त्यो गोला बनाउने र हान्ने गरेको थियो। त्यसको लागि हामीले अब तपाईँको जस्तो भन्नुहोस् न बारुद गन पाउडर कहाँबाट लिएर आउने, इन्डिया गएर किन्न सकिने त्यो कुरो भएन त्यो बेलामा। इन्डियन्स अब ब्रिटिसहरू नि अब त्यति ठुलो भइसकेको छ नेपाल भनेपछि they already started considering us as a threat, र उनीहरूले हामीलाई त्यो बनाउनु सिकाउने कुरो नै भएन होइन। So what we did was तपाईँले बहादुर शाहको पालाको हेर्नु भने वेपन इन्डस्ट्री चाहिँ एकदमै ग्रो गर्यो होइन। तपाईँ प्युठानमा गनहरू बनाउने के म्यागजिनहरू भन्छ होइन, उनीहरूले त्यो जङ्गी म्यागजिनहरू बनाएको छ होइन। सुन्दरी जलमा बनाइयो होइन। ठोसेको चाहिँ जुन अघि मैले भने नि पृथ्वीनारायण शाहले चाहिँ त्यो क्याप्चर गरेको होइन, स्ट्राटेजिकली इम्पोर्टेन्ट किनभने त्यहाँ फलाम भयो है। त्यसपछि देशभरि फलाम, तामा, तिन चारवटा कुराहरू एकदम भ्यालु भयो, सिसा र गन पाउडर होइन, बारुद। र अनि ब्रिटिस प्युठानमा 16जना इन्डियनहरू एक्सपर्टहरू पनि लिएर आयो, उनीहरू बनाएको छ। फ्रेन्चहरू लिएर आयो होइन, लिएर आएर चाहिँ आर्मीले व्यापक रूपमा वेपनहरू बनायो। त्यो वेपनहरू चाहिँ फेरि क्यारी गर्न सजिलो हुने कि तोपहरू। इनफ्याक्ट इन्डियामा फ्रान्स र हल्यान्डलाई ब्रिटिसहरूले हराएको मेन कारण चाहिँ किन तोप, उनीहरूको तोप चाहिँ हलुङ्गो ठ्याक्कै घुमाउन सक्ने यताउता भन्ने खालको रहेछ होइन। त्यो मेजर उनीहरूको बेनिफिट त्यो भयो, त्यो जतापट्टि पनि घुमाउन सक्ने भयो, त्यसले चाहिँ तपाईँलाई स्ट्रेटेजिक बेनिफिट दिने भयो होइन। अनि फ्रेन्चहरूले त्यहाँनिर हारे भएर नेपालको तोपहरू ट्रुली यदि ब्रिटिसहरूसँग चाहिँ फेस टु फेस गर्दाखेरि हामीले उनीहरूलाई जित्न सक्थ्यौँ भन्ने जस्तो देखिन्छ, देखिँदैन। तर यी फाचे फुच्चे जुन राज्यहरू थियो तिनीहरूलाई चाहिँ हामीले बिट गऱ्यौँ। तर यसको पछाडि चाहिँ जुन स्ट्राटेजिक ब्रेन छ होइन, गएर तपाईँको अलमोस्ट लासा भनेको जोक होइन नि, अलमोस्ट 800-900 किलोमिटर त लासा भएन भनेपछि दिगर्चासम्म हामीले हान्यौँ, 600 किलोमिटर जति होला, 500-600 किलोमिटर यहाँबाट एटलिस्ट होइन। त्यो पाहाडमा हिँड्न सक्ने एबिलिटी, त्यो पाहाडमा खाने के होइन, रेइन्फोर्समेन्टहरू कसरी पुऱ्याउने, त्यो गढवालसम्मको रेइन्फोर्समेन्टहरू होइन, त्यो स्पिडले के हुन्छ भने तपाईँको पछि पनि हामीले रियलाइज गऱ्यौँ नि त भीमसेन थापाको पालामा कि speed is okay, it's good, तर फेरि तपाईँ धेरै उता पुग्नु भने बिचकोले विद्रोह गरिदिन सक्ने सम्भावना हुन्छ नि त। You have to still be होइन either popular or truly brutal, and Bahadur Shah managed it त्यो सेन्समा। What he could not manage. अनि त्यो बेलामा तपाईँले हेर्नुभयो भने के देखिन्छ भने त्यो बेलामा ट्याक्सहरू बढाएको बढाइ गरे हुन्छ तपाईँको। अनि पुरानो पुरानो मल्लहरूले दिएको ट्याक्स जति के अरे जग्गाहरूमा पनि रिभ्यालुएट गरेर बिर्तै दिएको छ भने पहिला राजबन्दकीहरू रजबन्दकीहरू राखेको छ भने 2 रुपियाँमा राखेको चिजलाई चाहिँ 6 रुपियाँसम्म होइन त्यसको भ्यालुएसन गरेर पैसा कमाएर आर्मी हायर गरेर होइन 20 आर्मी सङ्ख्या बढाएको बढाइ गर्नु पऱ्यो नि त। तपाईँ you need army everywhere. तपाईँ गढवालमा आर्मी चाहियो, कुमाउँमा आर्मी चाहियो, डोटीमा आर्मी चाहियो, कन्ट्रोल गर्नु पऱ्यो होइन, मान्छे काट्नु पऱ्यो होइन, भटिभट भटिभट तपाईँको तिब्बतमा पठाउनु पऱ्यो, मान्छे मऱ्यो भने अर्को यङ केटा चाहियो। That sort of structure he was able to manage that. तर त्यसको लागि अनि इन्डियन आर्मको एक्सपर्टहरू चाहियो होइन, मेबी मुगलको आर्मीको चाहिँ एक्सपर्टहरू कतिपयहरू चाहिँ बेकार भएको थियो होला, he brought them, बुझ्नु कि भएन। र त्यो स्पिड अचिभ गराइदिँदाखेरि चाहिँ he was remarkable भन्ने चाहिँ देखिन्छ। Nobody was able to do that much जति बहादुर शाहले गर्यो। समस्या के भइदियो भने बहादुर शाहलाई, रणबहादुर शाह वाज ग्रोइङ अप र उसले के भने म यो गद्दी मुबारक मलाई 12 लाख रुपियाँ चाहियो भने एउटा, अर्को चाहिँ यो गुल्मी राज्य चाहिँ मेरो सालोलाई दिनु पऱ्यो होइन। समस्या के भने एउटा crucial puzzle, piece of puzzle चाहिँ बहादुर शाहको लडाइँमा के थियो भने पाल्पासँगको एक्सपर्टिज के अरे रिलेसनसिप। पाल्पासँग उसले एकदमै राम्रो रिलेसन राखेको थियो, उसको म्यारिजबाट रिलेटेड पनि थियो होइन, उसको वाइफ त्यहाँको। र पाल्पालीहरूले एकदम सपोर्ट गरेको थियो। पाल्पाली वेर भेरी स्ट्रङ होइन, Palpa was a very strong kingdom. अनि पाल्पालाई उनले गुल्मी दिएको थियो कि उसको आफ्नो सालोलाई गुल्मी दिएको थियो। अब राजाले मेरोलाई दिनु पऱ्यो भने राजाले अनि पैसा माग्यो, ठ्याक्कै त्यतिखेर जतिखेर चाहिँ हामीले चाइनासँगको समस्या के भयो भने हामीले दिगर्चामा एट्याक गर्दाखेरि चाहिँ बेजिङबाट चाइनिजहरूले इन्टरभेन्सन गरे। चाइनाको त्यो बेलाको राजा छ्यानलोङ भनेको अहिलेसम्म पनि चाइनिजहरूले सबभन्दा मान्ने, अब त्यो बेला त चाइना सुपर पावर थियो वर्ल्डकै। छ्यानलोङले आफ्नै छोरो होइन, झड्केलो छोरो फुखाङान भन्नेलाई पठाइदियो लड्नलाई। So they took it very seriously. हामीले दिगर्चामा हानेको कुरालाई चाइनिजहरूले एकदम सिरियसली लियो, जुन चाहिँ हामीले सोचेकै थिएनौँ। हामीले चाहिँ तिब्बतको शान्ति आर्मीहरू होला अथवा के होला भन्ने सोचेको थियौँ, तर he actually came all the way from Beijing, Fu Kang'an। र फुखाङान तपाईँले गुगल गर्नुभयो भने थाहा पाउनुहुन्छ कि बर्माको लडाइँको एक्सपिरियन्स, ताइवानको लडाइँको एक्सपिरियन्स, यो one of the best there. In fact Fu Kang'an आउने भनेपछि त्यो पहिला हामीसँग डिल गरिरहेको जुन मान्छे थियो नि, त्यो यति डराएको थियो कि चाइनिजले बेजिङमा सुसाइड गर्यो त्यो जनरलले होइन। पहिला के के डिल गरिरहेको थियो भने राजा एकदम रिसायो र उनीहरूले चाइनिजहरूले चाहिँ चाइनिज भाषामा हामीलाई इरन भन्थ्यो कि त्यो बेलामा बार्बरियनहरू भनेर, बोर्डरको बार्बरियनहरू भनेर, वेस्टर्न बोर्डरको बार्बरियनहरू हामी होइन, सभ्य असभ्य मराहरू भन्ने चाहिँ थियो होइन। यिनीहरूलाई जसरी पनि तह लाउनुपर्छ भनेर उनीहरू कमिटेड भएर आए होइन, हजारौँ सेनाहरू आए। ठ्याक्कै सेनाको नम्बरहरूमा अब कन्फ्युजन हुन्छ होइन, अब हामीले धेरै छ भन्छौँ, अब कतिपय स्रोतले थोरै छ भन्छ, तर सिग्निफिकेन्ट थियो उनीहरू। र बहादुर शाहको लागि लक्की के भयो भने बेत्रावती रिभरमा चाहिँ त्यो जुन फाइनल थियो नि, हामीले we could not have beaten the Chinese, तर त्यो फाइनल जुन ठाउँमा बेत्रावतीमा हाम्रो फाइट भएको थियो रिभर क्रस गरेपछि, त्यहाँ चाहिँ हाम्रो ग्याम्बलले पे अफ गर्यो। हामीले त्यो लास्ट एउटामा चाहिँ actually we beat the Chinese, नत्र अरू हामीले अरू कहीँ पनि उनीहरूलाई रोक्न सकिरहेका थिएनौँ। तर राजा होइन, अब काठमाडौँबाट यति नजिकसम्म आइसकेपछि चाहिँ उनीहरू पनि थाके, उनीहरू पनि धेरै टायर्ड भयो चाइनिजहरू। So there was a peace treaty होइन, त्यसले गर्दाखेरि बहादुर शाह गट लकी। तर के भने यो हाम्रो यहाँ रणबहादुर शाह चाहिँ 18-20 वर्षमा होइन, बल्ल 18-20 होइन कति 50 जस अराउन्ड 20 वर्षको भन्नुहोस् न होइन, त्यसमा चाहिँ he wanted a lot of things. एउटा शिवरात्रिमा मधेसबाट आएको एकजना बाहुन विधवा बिहा गर्न खोजे होइन। अब त्यो बेलामा विधवा बाहुन बिहा गर्ने भन्ने कुरो कति स्क्यान्डलस थियो होला, आफै गेस गर्नुहोस् होइन। अनि अर्को चाहिँ तपाईँको 12 लाख रुपियाँ मागे, गद्दी मुबारक उठाउनु खोजे। अनि त्यो लडाइँको बेलामा धेरै ट्याक्स उठाइरहेको भएर मान्छेहरू पहिलेदेखि टेन्सन छ नउठाउँ भन्ने चाहिँ बहादुर शाहको स्ट्राटेजी थियो। अनि he didn't want it. यो त्यो बेलाको सबै यङ यङ मान्छेहरू रणबहादुर शाहहरू होइन, यिनीहरूले चाहिँ त्यसपछि बहादुर शाहलाई pretty much I think they killed him होइन। तर त्यो बेलाको इकोनोमी जब हामी अहिले 1850को अराउन्डको कुरो गर्दैछौँ चाहिँ के थियो भन्दाखेरि हाई ट्याक्सेसन, लडाइँको बेलाको ट्याक्सेसन चाहिँ एकदम हाई नै थियो। र यो ट्याक्सेसन चाहिँ तपाईँको 1873सम्म बढाइ बढाइ गरिरहेको छ कि ल्यान्डको ट्याक्सेसन, एक्सप्लोइटेसन होइन। यङ मान्छेहरू छ भने आर्मीमा गइहाल्नु पर्ने, पुरै आर्म इकोनोमी भयो, गन बनाउने, तोप बनाउने होइन, देशभरि नै। तपाईँले हेर्नुभयो भने त्यो बेलामा फलाम खानी, तामा खानीहरू एक्टिभ थियो, जे जस्तो थियो जस्तो अवस्थामा थियो, क्रुड होस् जेसुकै होस् होइन। र तिब्बतसँगको बिजनेस चाहिँ हामीले सकेसम्म स्टप गरेनौँ, किनभने स्मग्लिङ गरेर हुन्छ जे गरेर हुन्छ, we needed money at the time for fighting.
So त्यसपछि हामीहरू कुन एरामा एन्टर गर्छौँ, कुन बेलादेखि चाहिँ अलिकता पिसफुल एरा आउँछ, अलिकता स्टेबिलिटी आउँछ?
सो बहादुर शाहलाई मारेपछि पनि के भने दामोदर पाण्डे लगायतका ती मान्छेहरू जो चाहिँ तिब्बतसँगको लडाइँमा थिए होइन, they were still influential. त्यो बिचमा चाहिँ रणबहादुर शाहले एउटा मिस्टेक के गर्यो भने उसको त्यो वाइफ जुन थियो बाहुन वाइफ, ऊबाट बच्चा जन्मियो, तर तिनी बिरामी भइन् होइन। तिमी बिरामी भइसकेपछि कान्तिवती भन्छ, बिरामी भइन्। बिरामी भएपछि उनले के भन्यो भने लुक अब यो गोर्खा के अरे यो दरबार त ब्रुटल ठाउँ भयो, म मरेपछि त यो छोरालाई चाहिँ के हुन्छ के हुन्छ थाहा छैन, सो अहिले यसलाई किङ बनाउनु पऱ्यो। अनि he agreed. तर उसले के भने यो हाम्रो भारदारहरूले त पछि नमान्न सक्छ, र पहिला मैले भने मल्ल किङडमकै बेलामा पनि भारदारहरूले नमानेको इक्जाम्पल छ भनेपछि सबैलाई तामा तुलसी हरिवंश पुराण के के छुन लगाएर हामीले यो यङ राजालाई नै राजा मान्छौँ भनेर कसम खान लगायो र राजा चाहिँ केही समय रानीलाई लिएर पशुपतिमा गएर बस्न थाल्यो होइन, योगी भएर।
पछि रानी मरिसकेपछि चाहिँ राजालाई फेरि त्यो पावर चाहियो होइन, आफै रुल गर्न खोजे उनले। खोज्दाखेरि दामोदर पाण्डेहरूले चाहिँ राजालाई यो यङ सानो राजालाई रिस्क भयो भनेर नुवाकोट लिएर गयो। त्यो अराउन्ड 1857तिरको घटना यो। त्यो बेलामा नेपालमा पहिलो सिभिल वार हुने स्थिति भयो। राजाले चाहिँ यहाँनिर काठमाडौँ बसेर भनौँ, राजा रणबहादुर शाह होइन, त्यो चाहिँ काठमाडौँ बसेर देशभरिको आर्मीहरूलाई तिमीहरू म बाटोमा आओ, यो सत्ता कब्जा गर्नु पऱ्यो भनेर चिठी पठायो। दामोदर पाण्डेले त्यही लाइनमा देशभरिको आर्मीलाई बोलाउँदाखेरि सबैले चाहिँ राजालाई मानेनन्, रणबहादुर शाहलाई मानेनन् र गिरवाण युद्धकै सपोर्टमा गयो सेनाहरू। त्यो भएपछि अनि यो भीमसेन थापाहरू यिनीहरू यङ केटाहरू थियो त्यो बेलामा होइन, उरुन ठेला केटाहरू सबै, यिनीहरूको लडाइँ सडाइँ केही अनुभव थिएन। अनि उनीहरू बनारस गयो, भागेर बनारस गयो। बनारसमा गइसकेपछि पनि रणबहादुर शाहको ह्याबिट चाहिँ राम्रो थिएन त्यहाँनिर होइन, अब सापट जथाभावी पैसा सापट माग्ने, त्यसपछि महिलाहरू होइन, सबै खालको एकदम अराजक प्रवृत्ति थियो। He spent 4 years there. अनि तर कस्तो भने त्यो राजालाई चाहिँ लिएर ब्रिटिसहरूले चाहिँ हामीसँग नेगोसिएसन गर्यो। त्यो बेलामा पहिलोपटक क्याप्टेन नक्ससँगको चाहिँ हाम्रो व्यापार ट्रिटीको छलफलहरू अगाडि बढायो। उनीहरूले चाहिँ बेसिकली राजालाई चाहिँ कस्तो भने हामीले एक दुईवटा प्रपोजलहरू पठाएको थियौँ, सिक्किम कब्जा गरेर तिमीलाई सिक्किमको इन्कम दिन्छौँदेखि लिएर यस्तो यस्तो खालको थियो। तर राजा चाहिँ एकदमै होइन त्यहाँ बस्ने मान्छेहरूसँग म त नेपालको राजा हुँ भन्ने, अब ब्रिटिसहरूसँग पनि you support me, I will do whatever you want भन्ने टाइपको ल्याङ्ग्वेजमा नेगोसिएसनहरू गर्ने होइन। त्यो एकदमै भइसकेपछि पहिला उसँगै गएको क्विन पनि नेपाल फर्केर आइन्, पछि चाहिँ राजा आफै पनि फर्केर आए। दामोदर पाण्डेहरूले रोक्नु खोज्दाखेरि आर्मीले चाहिँ राजालाई सपोर्ट गर्यो। अनि फेरि नेपालको आर्मी चाहिँ के छ भने पछिसम्म ब्रिटिसहरूको डकुमेन्टमा यो कुरो चाहिँ लेखिरहेको हुन्छ कि 2 वर्षको राजा होस्, 20 वर्षको राजा होस्, जेसुकै होस्, आर्मीले चाहिँ राजा पृथ्वीनारायण शाहकै सन्तानहरूलाई सपोर्ट गर्ने ट्रेडिसन छ यहाँनिर। त्यो भएर भारदारहरू एकअर्का जति काटिए पनि, जति पावरफुल भए पनि, इभेन्चुअल्ली राजा जतिसुकै उरन्ठेउलो भए पनि they support king होइन। यो कुरो इभन भीमसेन थापाको एन्डमा पनि देखिन्छ कि, which we'll talk later होइन। तर दामोदर पाण्डेलाई त्यो बेलामा चाहिँ राजाले काटिदिए। काटिसकेपछि अब 1860-61 सालको कुरा भयो होइन। अनि त्यसपछि उनीहरूले यहाँनिर आए। अब 2-3 वर्षसम्म त ठिकै ठिकै चलिरहेको थियो। अब हाम्रो बोर्डर उता गढवालसम्म थियो होइन। ब्रिटिसहरूसँग रिलेसनसिप फेरि अलि त्यति राम्रो भइराखेको थिएन, अलि टेन्सन थियो। I think eventually हामी दुईवटा फोर्सहरू कोलाइड गर्छौँ भन्ने चाहिँ सबैलाई थियो त्यो बेलामा। र 1863मा आइपुग्दाखेरि नेपालमा के हो भने उनको जुन यो नेवारपट्टिको जुन भाइ थियो नि शेरबहादुर शाही भन्ने चाहिँ जुन यस्तो भएको थियो, प्रताप सिंहको मैले सुरुमा तपाईँलाई अघि भनेको थिएँ नि, प्रताप सिंहको चाहिँ एकजना वाइफ यहीँको नेवार वाइफ थिइन्, अनि उनलाई जबरजस्ती सती पठाइदियो। कसो भने प्रताप सिंह मरेको केही महिनापछि बच्चा जन्माएपछि 13 दिनमा कटेपछि सती पठाइदिएको। Very brutal, very brutal. त्यो भाइ चाहिँ शेरबहादुर शाही भन्ने चाहिँ हुर्किएको थियो। अनि उसको मावलीपट्टिको त्रिभुवन प्रधान चाहिँ हाम्रो ट्रेजरी हेर्थ्यो त्यो बेलामा। उसलाई चाहिँ बोलाएर राजाले 18,000 रुपियाँको चाहिँ हिसाब माग्यो लडाइँको बेलाको। अभियसली लडाइँको बेलाको तपाईँ कागज सागज सबै देखाउन सक्नुहुन्न र हिसाब माग्ने भने के छ भने पावरफुल मान्छेले हिसाब माग्यो भने तपाईँको एउटा न एउटा फल्ट निकाल्न सकिहाल्छ।
त्यो फल्ट निकाल्नको लागि नै हो इन्टेन्ट।
हिसाब माग्ने हो होइन। सो वारको हिसाबहरू निकाल्ने भन्ने कुरो सजिलो हुँदैन। So Tribhuvan Pradhan could not produce evidence of whatever he was looking for. अनि त्यसपछि यसलाई काटिदियो भने, अनि उसलाई काट्न भनेर लिएर जाँदाखेरि चाहिँ काट्ने ठाउँमा पुगिसकेपछि उसले के भने I'm not the only person होइन, यसमा धेरै मान्छे इन्भल्भ भएको छ, I talk about everybody भनेपछि उसको घर यो त्रिपुरेश्वरमा लिएर आएर उनीहरू छलफल गर्दै थिए। गर्दाखेरि चाहिँ इम्प्लिकेसन के भयो भने शेरबहादुर शाही उसको भान्जा होइन, त्यो ऊपट्टि चाहिँ इम्प्लिकेसन गयो। गएपछि अब उनीहरू त दाजुभाइ भयो राजाको। अनि के छ भने शेरबहादुर शाह शाही भनेर लेख्छ होइन, शेरबहादुर शाही चाहिँ he realise कि he was being targeted. साँझ पख थियो अनि उसले पानी पिउनु, उसले के भन्यो, दाइ तपाईँले मलाई माफ गरे होइन र भन्छ कि बनारसबाट आउने बेलामा उसले दाइलाई सपोर्ट गरेको हुन्छ दामोदर पाण्डेको अगेन्स्टमा।
अनि राजाले के भन्छ भने, मैले त तँलाई माफ गरिदिए हो, तर तैँले देशको अगेन्स्टमा गरेको कुरो त कसरी माफ गर्छु मैले भन्छ। अनि त्यो भनिसकेपछि उसले पानी खान माग्छ। पानी खान माग्दाखेरि ल गलिसक्यो नानी त भनेर भन्छ। अनि so he was humiliating his own brother in many ways. अनि Sher Bahadur Shahi was a very headstrong man. साला भनेर त्यसपछि अनि तरबार निकालेर काटिदिन्छ राजालाई, होइन। तर काटिसकेपछि it's very brutal. तपाईँ त्यो दिन र भोलिपल्टसम्म आफ्नो भीमसेन थापाले आफ्नो विरोधीहरू जम्मैलाई, इन्क्लुडिङ पाल्पाको राजालाई, 93 जनालाई र जो जसलाई काटे नि, पाण्डे खलकको, शेरबहादुर शाहीहरूको खलकको 2.5 वर्षदेखि माथिको केटाहरू बच्चाहरूलाई पनि लगेर विष्णुमतीमा काटेको छ, होइन। अनि महिलाहरूलाई पोडेला सुम्पिया छ। अब राजा मर्दाखेरि चाहिँ सिचुएसन एकदम भोलटिल चाहिँ हुन्छ हेर्नुहोस्, होइन। मल्लकालमा अघि मैले भने देवीदास मास्केलाई चाहिँ ल्याएर मारे उनीहरूले। राजा मर्दाखेरि चाहिँ राजालाई बिखुवाएर मारे हुन्छ मल्लकालमा पनि। तर राजा मर्दाखेरि चाहिँ कन्ट्री एकदमै सेकन्ड हुन्छ हेर्नुहोस्, होइन। त्यहाँ पनि राजा मरेको दिनमा चाहिँ काठमाडौँ त पागल जस्तो भएको थियो होला। हाम्रै वीरेन्द्र राजा मर्दाखेरि कस्तो भएको थियो वातावरण, जसले जे भने नि मान्छे पत्याउने गऱ्यो, केही न केही मान्छेलाई झुन्ड्याउनु पर्छ भन्ने हुन्छ कि त्यो होल मास नै अर्कै हुन्छ राजा मर्दाखेरि। That happened Ranbahadur Shah मर्दाखेरि र they killed a lot of innocent people, young people, होइन। धेरै अघिल्लो दिनसम्म मन्त्री चौतारीहरू जस्तो लेभलको मान्छेको वाइफहरूलाई पोडेहरूबाट लगेर सुम्पिदिएको यस्तो यस्तो कुराहरू छ हिस्ट्रीमा। It's very brutal, होइन। त्यसपछि 30 इयर्ससम्म Bhimsen Thapa control the country, होइन। त्यो बेला मान्छेहरूलाई आर्थिक रूपमा के छ भने सुरुको 10 वर्ष हामीले वार लड्यौँ ब्रिटिस, होइन। तपाईँको 1873सम्म लडाइँ भयो ब्रिटिसहरूसँग, 73मा लडाइँ भयो भनौँ न। तर काठमाडौँमा कसको कब्जा थियो भन्दाखेरि अब होल्ली तपाईँ 1863को म्यासकरमा मारेकोहरूमध्ये केही मान्छे तपाईँले यसो हेऱ्यो भने काजी नरसिंह गुरुङ, त्रिभुवन प्रधानहरू भनेपछि एटलिस्ट क्षेत्रीयहरूदेखि बाहिरको केही मान्छे त्यो बेला जुन पहिलाका थिए नि मगर गुरुङहरू जो पृथ्वीनारायण शाह हिँडेका थिए, सँगै हिँडेका थिए र प्रताप सिंह शाहले रिच आउट गरेको नेवारहरू केही काजीहरू थिए, त्यो फिनिस्ड, त्यो फिनिस्ड। तपाईँको गोर्खाको केही फ्यामिलीहरू जो इन्फ्लुएन्सियल थिए, they continue to be Kaji top पोजिसनमा। जस्तो गोर्खाको इन्फ्लुएन्सियल फ्यामिलीहरू भनेको तपाईँ अमरसिंह थापाको फ्यामिलीहरू भयो, अब भीमसेन थापाको फ्यामिलीहरू पनि भयो, यिनीहरू सिरानचोके र बोर्लाङ्गे थापाहरू भन्छ, होइन। त्यसपछि चौधरीहरू भयो, शाहहरू, जसवन्त भण्डारीको फ्यामिलीहरू भयो, अनि यो रामकृष्ण कुँवरको फ्यामिलीहरू जो पछि जङ्गबहादुरहरू भयो, अनि यो दामोदर पाण्डे, कालु पाण्डेको फ्यामिली, अनि अर्को यो गोरा पाण्डेहरू भन्ने छ क्या, उनीहरूको फ्यामिलीहरू। That's it. अनि अब अरू अरू अब तपाईँको यो ज्योतिषीहरू थियो, ढकालहरू यिनीहरू, होइन, कुलानन्द ढकालहरूको फ्यामिलीहरू चाहिँ अब बाहुनहरू भयो, उनीहरू चाहिँ वारियर क्लासमा, होइन। पछिसम्म अलिकति मेन्युभरिङ गरेको कोर गोर्खाली नभएर मेन्युभरिङ गरिराख्नेमा चाहिँ रणबहादुर शाहलाई एकदमै साथ दिएको भएर बहादुर शाहको अगेन्स्टमा भएको यो जुन अघि मैले भने रङ्गनाथ पौडेलहरूको फ्यामिली, उनीहरू कोर गोर्खाली चाहिँ होइन, उनीहरू नुवाकोटेहरू हो। So they had a strong hold in Nepal. तर कस्तो भने इकोनोमीमा चाहिँ के छ भने तपाईँले त्यो बेलामा जस्तो किसानहरूलाई दुःख कष्ट कसैलाई नै भएन, जतिखेर तपाईँ लडाइँ भनेको के हो, what do you think लडाइँ, who funds it? त्यही भएर कहिले पनि के भन्नु हुँदैन, लडाइँ भनेको विजेताले मात्रै ग्लोरी पाउने चिजै होइन कि। ट्याक्स तिरेर होइन आफ्नो छोराहरू पठाएर फाइट गर्नेहरू त फेरि पराजितहरू हो नि त। नेपाल कसले बनायो भन्ने क्वेसनहरू चाहिँ त्यो सेन्समा होइन। यदि if you like to create a superstar then there is a superstar, होइन। तर यदि तपाईँले कन्ट्रिब्युसनको चाहिँ बारेमा कुरो गर्नुहुन्छ भने त होइन, पिपल सफर्ड अ लट, होइन। यो अनफेयर सोसाइटी थियो सुरुमा, it's exploitative society, होइन। यदि तपाईँले ग्लोरी लिनुहुन्छ भने तपाईँले मान्छेहरूलाई दमन गरेको ऊ पनि त लिनु पऱ्यो नि त, दोष पनि त लिनु पऱ्यो, होइन। You give credit to everybody, होइन। त्यो सेन्समा चाहिँ साइलेन्ट क्राई भन्ने किताबमा कुराहरू त्यो बेलाको ट्याक्सेसन सिस्टमहरूको होइन, कति टफ थियो मान्छेहरूलाई भन्ने बारेमा चाहिँ यस्तो राम्रो नेरेटिभ्सहरू छ, अरू धेरै छ त्यो बेलाको, होइन, भेरी वेल डकुमेन्टेड।
तर भीमसेन थापा चाहिँ 1873सम्म चाहिँ he was in a fighting mode with British। अनि 1873 पछिको केही वर्ष चाहिँ he had a very good relationship with British, होइन। ब्रिटिसहरूको एटिच्युड चाहिँ त्यो बेलामा पनि र सधैँ के थियो भने we deal with king, we deal with king, king is the ultimate power भन्ने थियो। जेसुकै होस्, no matter who is the king, गोर्खालीहरूले चाहिँ किङलाई नै मान्ने हो। सो whatever it is, होइन, अल्टिमेट पावर चाहिँ किङ नै हो है भन्ने थियो। त्यही भएर भीमसेनको तपाईँले खाने लाउनेहरू हेऱ्यो भने चाहिँ फ्रेन्च इन्फ्लुएन्स छ, होइन। उसको फोटोहरू तपाईँले यसो हेर्नुभयो भने पेन्टिङहरू, भीमसेनको बसाइ चाहिँ एकदम ल्याभिस, होइन। पछि चाहिँ कस्तो भने जस्तो उसको भाइ नयनसिंह थापाको छोरी ललित त्रिपुरा सुन्दरी चाहिँ नयाँ राजाको यङ, अब भने गिरबान युद्ध मरेपछि त नयाँ राजा धेरै यङ भयो। बेसिकल्ली राजेन्द्र सानो हुँदा त्यही ललित त्रिपुरा सुन्दरीसँग गएर सुत्ने हो, होइन। So she raised the king. Nayan Singh थापाको छोरा माथुर सिंह थापा ऊ जनरल थियो। भीमसेनको आफ्नै भाइ रणवीर थापा बसन्तपुरमा दरबार हेर्ने जनरल थियो। उसको बुवा पाल्पामा हेर्ने थियो। उजिर सिंह थापा अहिले त्यो जित के गढी भन्ने छ नि, त्यो फाइटर होइन। नयन सिंह थापा चाहिँ काँगडामा मर्या फाइट गर्न जाँदाखेरि उसको अर्को यो उजिर सिंहले चाहिँ यहाँ बुटवलमा जुन अहिले जितगढी भन्ने छ नि, त्यहाँ फाइट गर्दाखेरि जितेको 17 वर्षमा, होइन। सो उसको फ्यामिली मात्रै टप, नेपालको आर्मीको टप फाइभ, फर्स्ट फाइभवटा जेनरल को को हो भन्यो भने उसको फ्यामिलीको मात्रै छ। र his life was, तपाईँले आज पनि यसो सोच्नुहोस् न, उसको बस्ने ठाउँ बागदरबार, त्योभित्र भीमसेन स्तम्भ धरहरा थियो, त्योभित्र सुन्धारा थियो। तपाईँ कति एज सुन्धारा सम्झिनुहुन्छ? यसो भन्नु तपाईँ, म 40 सालतिर हेऱ्यो भनौँ, 46 सालतिर कहिले म पहिलोपटक काठमाडौँ आउँदाखेरि I still remember Sundhara, it was a wonderful place. तपाईँको घरभित्र बाघहरू थियो, होइन। र एकजना मान्छे एकदेव उपाध्याय जस्तो लाग्छ मलाई, होइन, त्यो मान्छेलाई चाहिँ यिनीहरूले कलकत्ताबाट लिएर आएको थिए कि भीमसेन थापाको पालामा। र के छ भने त्यो मान्छेले इन्डियामा कसरी बिजनेसहरू एकाधिकार गरिन्छ भन्ने कुरो चाहिँ भीमसेन थापालाई सिकायो भन्छ, होइन। बेसिकल्ली यो देशमा त्यो बेलामा मार्केट सार्केटहरू केही पनि थिएन, होइन। तपाईँले केही बेच्नु, कपडा बेच्छु भन्नुभयो भने यो देशभरि कपडा बेच्ने अधिकार मलाई दिनुहोस्, इजारा दिने भन्छ, इजारेदार म तपाईँलाई 5 लाख दिन्छु भन्यो भने प्राइम मिनिस्टरले तपाईँलाई दियो। सो 5 लाख तपाईँले बुझाउनु भयो, अर्कोले 6 लाख दिन्छु भने उसलाई दियो, होइन। तपाईँको
त्यो कन्टिन्युएसन हुँदैन, जसले बेसी दियो त्यो चेन्ज भइहाल्छ पर्मिसन।
एक्ज्याक्टली, होइन।
सो यो अल्सो the time जुन बेला चाहिँ हामी वार इन्डस्ट्री र एग्रिकल्चर बाहेक अरू काइन्ड अफ ट्रेड देखिरहेको छौँ नेपालमा First time.
सुरु भएको छ। Exactly.
Okay,
so एउटा कुरो के छ भने सुगौली सन्धिपछि के भयो भन्ने कुरो क्वेसन भएन। सुगौली सन्धिपछि तपाईँ ब्रिटिसहरूले चाहिँ नौसिली र सिरमोर बटालियन त ठ्याक्कै उहीँ देहरादुनमै गठन गर्यो। सन्धि सकेको थियो अप्रिलमै गठन गरेको छ 1816मा। हेऱ्यो भने ब्रिटिसहरूले they like our warriors, होइन। एउटा मेजर रिजन चाहिँ के थियो भने लड्न भनेर गयो भने नेपालीहरू चाहिँ जसको अलिक फास्ट छ भने ब्रिटिस लाइक फास्ट, होइन। मैले अघि तोपको कुरा नै गरेँ। लड्न भनेर जाँदाखेरि चाहिँ इन्डियनहरूको चाहिँ 3-4 घन्टासम्म ब्रेक लिनुपर्ने, नुहाउनु पर्ने, पूजा गर्नुपर्ने के के रहेछ इन्डियन आर्मीको मान्छेहरूको। नेपालीहरूको चाहिँ रियली फास्ट, दिनमा ट्राभल गर्नु सक्ने चाहिँ। अनि उनीहरू धेरै फस्सी पनि थिएन रिलिजनमा भनेर भनेको छ कि उनीहरूले। So in that sense they like Nepalese warriors. अनि they started hiring नेपालीहरू, धेरै नेपालीहरूलाई हायर गर्न सुरु गर्यो ब्रिटिसहरूले, होइन। त्यो बेला इस्ट इन्डिया कम्पनीहरूले सुरु गर्यो र उनीहरूले नेपालीहरूलाई युज गर्यो अरू लडाइँहरूमा, होइन। तर नेपालमा पनि सुगौली सन्धि सकिएपछि नि त्यो वार इन्डस्ट्री एन्ड चाहिँ भएको थिएन। फेरि भीमसेन थापाको सर्भाइभलको मेजर रिजनमध्ये एउटा के भने hell, we may have lost it right now, but guess what, we are going to fight again. त्यो चाहिँ फेरि उनीहरूले कन्टिन्यू गरेको थियो एउटा स्पिरिट, होइन, फाइट फाइट लड्ने भने आज पनि देखिन्छ नि, हामी पऱ्यो भने लड्छौँ इन्डियासँग भन्छौँ नि। He had that at the time है। अब सक्यो, हामीले गिभअप गऱ्यौँ भनेको थियो। He probably knew कि everything was finished by then. ब्रिटिससँग लड्नु छैन, चाइनासँग लड्नु छैन, हामी यहीँ बिचमा चेपियौँ भन्ने चाहिँ he probably knew it. तर अर्को चाहिँ के भने इकोनोमी ट्रेड चाहिँ ह्वात्तै बढ्यो। तपाईँले हेर्नुहुन्छ नि त्यो 10 वर्षमा 3 गुणा बढ्यो उनीहरू चाहिँ ट्रेडको डेटा। त्यो बेलाको ब्रिटिस राजदूत भनौँ, राजदूत त के भन्दा रेजिडेन्ट भन्थ्यो त्यो बेलामा, ब्रायन हडसनको चाहिँ नेरेटिभहरूमा आउँछ त्यो कुराहरू। तर सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो इन्डियामा नवाबहरूले जसरी चाहिँ ट्रेडहरू मोनोपोली गरेको थियो नि, अनि कहीँ बजार खोल्यो भने जस्तो त्यो बेलामा सप्तरीमा चाहिँ हामीले बङ्गरुवा बजार खोल्ने भने होइन, गोलाहरू हाटहरू खोल्ने भन्ने भने त्यो होल त्यहाँको चाहिँ जस्तो तपाईँ इन्डियाबाट नेपालमा सामान बेच्न आउनुहुन्छ भने you cannot just go to होइन भिलेज एन्ड सेल। तपाईँ त्यहाँ लिएर आउनुहुन्छ, त्यो बजारमा सरेन्डर गर्नुहुन्छ आफ्नो सामान, तिब्बतको सामानहरू त्यहाँ ल्याएर सरेन्डर गर्नुहुन्छ, एन्ड then जसले इजारा पाएको छ उसले सेल गर्छ। अनि त्यो सेन्समा चाहिँ टोटल कम्प्लिट ट्रेड सरप्लस चाहिँ प्रधानमन्त्रीको हातमा आइपुग्थ्यो।
Now यो ट्रेड स्टार्ट हुनलाई के के इभेन्ट या के कारणले चाहिँ इन्ड्युस भयो? किनभने यो अगाडि यो वारबाट अलिकता स्टेबल भएको कारणले हो कि अरू फ्याक्टर्सहरू पनि छ?
ट्रेडहरू त यस्तो हो, सबै लडाइँ गरिसकेपछि भीमसेन थापाहरू सबैलाई अथवा गोर्खालीहरूलाई के चाहियो त, वारियरहरूलाई त पैसा चाहियो at the end of the day. यो सबै गरेर त पैसाको लागि हो, सम्पत्तिको लागि हो होइन। सो उनीहरूलाई के थियो भने दुई तिनवटा च्यालेन्जहरू आयो। एउटा चाहिँ तराईको यत्रो व्यापक जङ्गलबाट सम्पत्ति कसरी कमाउने होइन। तपाईँ सम्पत्ति कमाउनलाई के भन्नु, कसरी खेती गरिदिनु पऱ्यो, त्यहाँनिर मालपोत आउँछ। तपाईँले बिर्तै पाए पनि त्यो बिर्ता 200 बिघा त तपाईँले आफूले त जोत्न सक्नुहुन्न। सो राज्यको आडमा तपाईँले मान्छे ल्याएर त्यहाँनिर काम गर्न लगाएर उनीहरूसँग ट्याक्स उठाउने हो होइन। त्यसको लागि मान्छे कहाँबाट लिएर आउने? पहाडको मान्छे त्यहाँ जान रेडी हुन्छन् कि हुँदैनन्, भएन भने मधेसबाट ल्याउनु पऱ्यो, इन्डियाबाट ल्याउनु पऱ्यो। अनि त्यो च्यालेन्ज थियो। त्यहाँनिर तपाईँको व्यापक ठुलो जङ्गल छ, अब के गर्ने, जङ्गल धेरै फणानी गऱ्यो भने फेरि ब्रिटिसहरू आएर हामीलाई खाइदेला भन्ने डर पनि भयो। त्यो सेफ्टी पनि हो नि त जङ्गल त हाम्रो होइन। त्यो बेलामा त्यो इस्टर्न तराईमा चाहिँ हाम्रो धेरै भारदारहरूको जग्गा थियो, रसिलो जग्गाहरू भन्छ होइन। अनि त्यही यो भनौँ तराईको जग्गामा पहिला ब्रिटिसहरूले हामीलाई के प्रपोज गरेको थियो भने तिमीहरूलाई 2 लाख रुपियाँ वर्षको दिन्छौँ भनेर प्रपोज गरेको थिए। तर हाम्रो भारदारहरूले चाहिँ they didn't want होइन, उनीहरूले जग्गै लियो भने ब्रिटिस पनि इस्ट इन्डिया कम्पनीले चाहिँ हामीले उनीहरूको पैसा उठाएर किनिदिने, बरु जग्गा छोडिदिउँ भन्नेमा उनीहरू गयो। सो त्यो सेन्समा चाहिँ हामीले पछि फर्काएर लिएर आउँ, 2 वर्ष जतिमा चाहिँ हामीले यो जग्गाहरू फर्काएर लिएर आउँ, सुरुको सन्धिमा गुमाएको जग्गाहरू पनि फेरि फर्काएर लिएर आउँ होइन। सो त्यो म्यानेजमेन्ट, ल्यान्ड म्यानेजमेन्टहरू यो इस्युहरू चाहिँ त्यो बेलामा मेजर रूपमा चाहिँ थियो होइन। त्यसपछि ट्रेडहरूबाट गर्ने मोनोपोलीहरू, ट्रेडमा चाहिँ हामीले मजाले जुन मोनोपोलीहरूबाट कसले कमाउँछ भन्ने कुरा थियो। र भीमसेन थापाको कस्तो देखिन्छ नेचर भने मोनोपोली गर्यो, पैसा व्यापक कमायो। उसको भतिजो माथवर सिंह थापा कलकत्तामा 1992 सालतिर 1892 सालतिर जाँदाखेरि चाहिँ व्यापक पैसा उडायो भन्ने छ। ब्रिटेनै जान्छु भनेर निस्केको थियो। अनि उनीहरूको आफ्नो बसाइ पनि लग्जरी, व्यापक लग्जरी थियो होइन। त्यो मैले बागदरबार इमेजिन गर्नुहोस् भने नि बसन्तपुरभन्दा पनि लग्जरियस देखिन्छ कि सोच्ने भने बसन्तपुर दरबार त्यो एरिया भयो त बागदरबार पनि नन ट्रिभियल देखिन्छ। तपाईँले यसो सोच्नुहोस् न त्यो बेलाको होइन, होल एरिया दरबारभित्र बाघहरू थियो भन्छ। अनि होल फ्यामिली तपाईँ त्यो बेला भएको सबै रेजिमेन्टहरू सबै उसैको छ होइन, भीमसेन थापाको अन्डरमा छ। It looked everything was very nice, nicely going for him. 30 वर्षदेखि भीमसेन थापाले राज्य गरिरहेको छ। राजाहरू छोटा छोटा सानो सानो थिए। सडनली राजा हुर्किएपछि, हुर्किँदाखेरि पहिलो काम के भने ललित त्रिपुरा सुन्दरी मरिन्। राजा हुर्किए, 18 वर्ष कट्यो। राजाले दुईवटा वाइफहरू थियो, साम्राज्य लक्ष्मी र लक्ष्मी देवी भनेर दुईवटा गोरखपुरको जमिनदारको उसैले बिहा गराइदियो। फेरि ल्याएर डोला राखेर यहीँ भीमसेन थापाले बिहा गराइदिएको होइन। राजा हुर्किँदै गयो र के भयो भन्नुलाई सरप्राइजिङली त्यो जेठो वाइफ चाहिँ ट्रुली रिमार्केबल, साम्राज्य लक्ष्मी भेरी स्ट्रङ। फेरि क्राउन प्रिन्सको आमाहरू चाहिँ एकदम स्ट्रङ हुन्छ कि तपाईँले हेऱ्यो भने होइन, युवराजको सुरेन्द्रको आमा एकदमै स्ट्रङ भयो। अनि कान्छी स्वास्नी, कान्छी श्रीमती, सरी, कान्छी श्रीमती लक्ष्मी देवी चाहिँ she was very beautiful, very beautiful, very attractive. तर के थियो भने पहिला तपाईँले हेऱ्यो भने राजाहरूले के गरेको थियो भने जस्तो इन्द्रचोकमा अघि मैले 1860-63को घटनाहरू भने नि, रणबहादुर शाह आउँदाखेरि चाहिँ यो पृथ्वीनारायण शाहको भाइ दलमर्दन शाह एकजनाको चाहिँ इन्द्रचोकमा बस्थे। अनि उनको घर राम्रो थियो, बहादुर शाहसँग राम्रो रिलेसन पनि थियो। अब रिमेम्बर कि रणबहादुर र बहादुरको बिचमा रिलेसन राम्रो नभएर बहादुर वाज अलमोस्ट मर्डर होइन। त्यो दलमर्दन शाहको छोरा 10-12 वर्षको प्रिन्स होला होइन, कुलचन्द्र शाह के छ, उनीहरूले त्यो घर क्याप्चर गर्नलाई चाहिँ त्यो दलमर्दन शाहको छोराको आँखामा यो सिउँडीको फुल के अरे दुध हालिदिएको थियो कि र अन्धो गराइदिएको थियो।
सो त्यो बेलामा काठमाडौँमा के छ भने तपाईँको राजाको राजपरिवारको मान्छेहरू होइन, बिचरा अन्धा प्रिन्सहरू घुमिरहेको देखिन्थ्यो। अनि लक्ष्मीवतीलाई चाहिँ मान्छेहरूले के भन्थ्यो भने यो रानीले चाहिँ तेरो छोराहरूको चाहिँ आँखा फुटाइदिन्छ, तँलाई भोटतिर लहर दिन्छ, and this is the situation है उनीहरू बनाएको छ। So she was very afraid of situation. The only thing that was saving her was she was very beautiful होइन। अनि हुर्किएपछि के भने रणजङ्ग पाण्डेहरू एउटा सरप्राइजिङ घटना के भने जसलाई दामोदर पाण्डेहरूलाई मारे हुन्छ उसले भीमसेन थापाले, तर लडाइँको अगाडि चाहिँ दामोदर पाण्डेको केही जुन रणजङ्ग पाण्डे छोराहरू चाहिँ जो सर्भाइभ गरे हुन्छ उनीहरू भीमसेन थापाको भाइ बख्तावर सिंहसँग चाहिँ हेटौँडामा नजिक हुन्छ। त्यसपछि उनीहरूले के भन्छ देशको सेवा गर्न पाऊँ भनेर एप्लिकेसन हालिदिन्छ। यो चाहिँ आफ्नो मर्डरको 10-12 वर्षपछि भयो होइन दामोदर पाण्डेको, कालु पाण्डेको फ्यामिली भयो यिनीहरू। त्यही भएर चाहिँ काठमाडौँमा दरबारमा पनि अब there was some sympathy for them होइन, 10 वर्ष भइसक्यो मारेको यताउता भयो, कालु पाण्डेको फ्यामिली भयो, दामोदर पाण्डेको छोराहरू उनीहरू लिएर आइदिया हुन्छ कि। हुर्किसकेपछि they became close to Samrajya Lakshmi होइन। अनि यिनीहरूले के भन्छ भने राजालाई दुई तिनवटा कुराहरू त्यो बेलाको न्यारेटिभ छ होइन। अब एउटा चाहिँ यिनीहरूले भीमसेन थापाले अब 18 वर्षको 18-20 वर्षको राजाहरू भयो यिनीहरू होइन, यङ केटाहरू, यसले 30 वर्षदेखि शासन गरे, यो त हजुरको बाको हजुरबाको कमाएको सम्पत्ति हो, you should be the real leader, I'm sure they said that narrative त्यो भयो। अनि यसले यति पैसा उडाएको छ ह्यान त्यान भन्ने भयो होइन। भइसकेपछि रङ्गनाथ पौडेलको हेल्पमा चाहिँ 1835तिर, सन् 1835तिर चाहिँ राजाले एउटा आयोग गठन गर्छ। त्यो आयोगमा चाहिँ आर्मीको स्यालेरी कट गरेर उसले आफ्नो लागि रेजिमेन्टहरू गठन गर्छ। जुन चाहिँ भाइलाई उसले दरबार हेर्न भनेर लगाएको हुन्छ त्यो भाइले चाहिँ भीमसेन थापाको अगेन्स्टमा षड्यन्त्र गर्यो भन्ने भीमसेन थापाले थाहा पाएपछि रणवीर थापा त्यो मान्छेलाई निकालिदिन्छ भीमसेन थापाले, र ऊ पनि आउट अफ भ्याल्यु हुन्छ है। यस्तो खालको थापाहरूको बिचमा होइन बिस्तारै आफ्नै ऊ भयो, के भन्छ मतभेद भयो। अर्कोतिर चाहिँ राजाले थापाहरूको इन्डिपेन्डेन्टली चाहिँ रेजिमेन्टहरू गठन गर्यो त्यो बेलामा, जुन अघि मैले भने नि पैसा अलिकति बचाएर होइन रेजिमेन्टहरू गठन गर्यो। गरिसकेपछि राजाहरूको इन्डिपेन्डेन्टली वेपन मतलब रेजिमेन्टहरू आफ्नो हातमा आयो, केही रेजिमेन्टहरू। र त्यही बेलामा सडनली राजाको कान्छो छोरो, फेरि राजाको समस्या त्यो बेला के भइदिन्छ भने दुईवटा श्रीमती छवटा छोराछोरी हुन्छ, ठुलो फ्यामिली हुन्छ कि। अब भीमसेन थापा त्यसरी ल्याभिसली बसेर देखिरहेको हुन्छ, अब उसलाई नै अलिकति पैसा टेन्सन भइरहेको हुन्छ राजालाई पनि। अनि he wanted more money होइन। भीमसेन थापालाई समस्या चाहिँ त्यो सेन्सबाट आयो, आर्थिक रूपबाट आयो। अनि त्यसपछि त्यो छोरो मर्दाखेरि चाहिँ उनीहरूले भीमसेन थापाले बिख खुवाएर मार्यो भनेर आरोप लगायो। त्यो आरोप पहिलोपटकमा चाहिँ उनीहरूले भीमसेन थापालाई छोडिदिए आरोप लगाएपछि। तर it was very brutal the way they handle it होइन। तपाईँको राजवैद्यलाई मुड्ने होइन, एउटा त यसरी त्यो गाला मोड्दाखेरि चाहिँ दाँतै देखियो भन्छ कि। अनि अर्को त्यो बाजुमान वैद्य भन्ने जुन बाहुन थिएन, त्यो राजवैद्य भन्ने पनि एक्चुली राजाको बिहामा डोला के अरे मेन जन्ती जाने मान्छेमध्ये एउटा थियो कि, त्यो जसलाई उनीहरूले गरे होइन। यो 20-22 वर्षको केटाहरू त होइन, तपाईँको थिङ्क अबाउट it न, राजा 20 वर्ष 22 वर्षको छ, दुईवटा रानीहरू 20-22 वर्षको छ, छवटा सानो सानो बच्चाहरू छ होइन। अनि मतलब त्यो सिचुएसन भेरी अनम्यानेजेबल भइरहेको थियो। अनि सबै एम्बिसियस भारदारहरूले चाहिँ भीमसेन थापाको अगेन्स्टमा कुराहरू गरिरहेको छ। भीमसेन थापा 60-65 वर्ष पुगेको छ, उसको आफ्नो छोराहरू छैन होइन, एउटा धर्मपुत्र बसेको छ, भाइसँग कुरो मिलिरहेको छैन होइन। When you become old a lot of things come all of a sudden के। भीमसेन थापालाई के भने त्यो होल 30 वर्ष आनन्दले शासन चलाइरहेको थियो, suddenly things didn't to go his way होइन। अनि त्यसपछि अनि ब्रिटिसहरूको त्यो बेलाको न्यारेटिभ्सहरू तपाईँले पढ्यो भने गजब लाग्छ कि के भन्छ, Bhimsen Thapa he may be very powerful, तर राजाले चाह्यो भने चाहिँ सिद्ध्याउन सक्छ भन्ने हुन्छ। एन्ड that happened होइन। तपाईँहरूलाई थाहा नै छ, पहिलोपटक चाहिँ राजाले उसलाई माफ गरेर छोडिदिया हुन्छ, तर उसलाई छोड्ने बित्तिकै भने काठमाडौँभरि त उसैले हायर गरेर मान्छे मात्रै छ, सबैले बाहिर पावर नभए पनि पावर जस्तो भयो। अनि दोहोऱ्याएर फेरि त्यो केस रिटर्न ऊ गरेर अनि he commit suicide, Bhimsen Thapa commit suicide. अब सबै के हो भने काठमाडौँ दरबारमा 30 वर्षको स्टेबिलिटी पछि 10 वर्ष त्यसपछि एकदमै अनस्टेबल भयो। रणजङ्ग पाण्डेले के भने हुन्छ मोस्ट लाइकली कि भीमसेन थापाले आफू मर्दाखेरि ट्रेजरीमा 1 करोड रुपियाँ छोडेको छ भन्ने छ होइन।
रणजङ्ग पाण्डेले चाहिँ हाम्रो यो रियल इन्कम होइन, यो भीमसेन थापाहरूले उडा हुन्छ, म 17 करोडको राज्य बनाउँछु भन्छ। 17 करोडको राज्य नेपाल त्यसको 100 वर्षसम्म पनि भएको हुँदैन। हाम्रो 8 सालको पनि ट्रेजरी जम्मा 3 करोड जतिको छ इन्कम, होइन। भनेपछि at that time he claim that. र रणजङ्ग पाण्डेले के गर्यो भने यो ब्रिटिसहरूसँगको हामी फाइट गर्नुपर्छ भनेर सडनली रामनगरमा चाहिँ गएर 91वटा भिलेजहरू क्याप्चर पनि गर्यो, रामनगरै क्याप्चर गर्यो। तर ब्रिटिसहरूले अट्याक्ट ब्याक, होइन। अन्त ब्रिटिसहरू त्यो बेला अफगानिस्तानमा इन्भल्भ थियो, हामीहरूसँग फाइटै गर्ने क्षमता थिएन। अनि Ranajang Pandey initially calculated it correctly कि maybe we can fight against British at the moment, होइन। तर राजेन्द्र र ब्रायन हडसन त्यो बेलामा एकदमै क्लोज थिए। ब्रायन हडसन जो ब्रिटिस रेजिडेन्ट नेपालमा थियो, he could speak Nepali, Sanskrit, even Newari, र उसको चाहिँ डिरेक्ट एक्सेस थियो राजासँग। उसले गएर राजालाई के भन्छ भने बेसिकल्ली, हेर्नुहोस् महाराज, यी रणजङ्ग पाण्डे, भीमसेन थापा, यी जम्मै तपाईँको नोकरहरू हो। ब्रिटिसले हान्यो भने तपाईँको सबै जान्छ, यिनीहरूको त के भोलि गएर ब्रिटिससँग मिल्यो भने सकियो कुरो। Who loses everything? You lose everything, होइन। यो अरू बाँकी भनेको तपाईँको नोकरहरू हो यिनीहरू। त्यही भएर यिनीहरूले उचालेर इन्डिया इन्डिया एट्याक गर्ने गल्ती नगर्नुहोस्, you play safe भनेपछि राजा बिकम यङ राजा अगेन he becomes afraid. र अनि हाम्रो हिस्ट्रीमा पहिलोपटक चाहिँ त्यो ब्रिटिस मिनिस्ट्री भन्छ कि त्यसलाई, फतेजङहरू यिनीहरू राखेर ब्रिटिसहरूको सपोर्टमा ऊ बनाउँछ मन्त्री परिषद। तर त्यो गर्नाले त्यो राजदूतलाई पनि फेरि खराब के हुन्छ भने ब्रिटिसहरू उतापट्टि चाहिँ उसको लागि यहाँनिर ट्रायम्फ जस्तो भयो, तर उतापट्टि कलकत्ताबाट के हुन्छ भने हाम्रो पोलिसी भनेको यसरी हस्तक्षेप गर्ने होइन, हामी न्युट्रल्ली बस्ने हो, पर्दा ठोक्ने यता होला होइन, तर को मन्त्री बन्छ भन्नेमा त धेरै इन्भल्भ भइस् भनेर निकालिदिन्छ पछि। तर त्यो बेलामा राजेन्द्रको जुन भयो नि, रणजङ्ग पाण्डे आउँछ, त्यसपछि फतेजङ आउँछ, जम्मै आउँछ होइन। अनि त्यसपछि कस्तो हुन्छ भने सुरेन्द्रको आमा जुन मैले भनेको थिएँ साम्राज्य लक्ष्मी, उसले चाहिँ एकदम उसले जे भन्यो राजेन्द्रले काट्न नसक्ने गरेर is very afraid of her. Surendra पनि एकदमै भायोलेन्ट हुन्छ। अनि त्यसपछि उसले के भन्छ, तपाईँ यो लफडा नगर्नुहोस्, छोरालाई चाहिँ छोडिदिनुहोस् भन्छ साम्राज्य लक्ष्मीले। त्यो रणजङ्ग पाण्डेलाई हटाएको भएर she becomes very unhappy साम्राज्य लक्ष्मी, किनभने मेन सपोर्ट उसलाई पाण्डेबाट थियो नि त होइन। भीमसेन थापा सिद्धिएर पनि she could not really get the control. अनि उसले चाहिँ म बनारस जान्छु भन्छ, तर हाम्रो नेपालमा त्यो बेलासम्म चाहिँ हाम्रो रोयल फ्यामिलीको मान्छे बनारस गयो भने कुरो सिद्धिन्छ भनेर डराइरहेको हुन्छ, किनभने पहिला रणबहादुर शाह गएर जथाभावी पैसा होइन बोरो गरेर ब्रिटिसहरूसँग चाहिँ हामीलाई एकदम डिल गर्नु परेको थियो। र त्यो बेलामा इन्डियामा फेरि अर्को एकजना सरप्राइजिङ मान्छे थियो कि जुन चाहिँ ब्रिटिसहरूको होल्डमा एक सेन्समा थियो, त्यो भनेको रिमेम्बर त्यो रणबहादुर शाहको बाहुनपट्टिको छोरी, बाहुनपट्टिको वाइफकोलाई चाहिँ यहाँ राजा बनायो नि त, तर उसको छेत्रीपट्टिको जुन जेठो छोरा थियो त्यो चाहिँ इन्डियामा बसेको हुन्छ क्या, रणजित शाह भन्ने। अनि त्यो एउटा होल्डमा हुन्छ। फेरि अर्को मान्छे पठाउँदाखेरि ब्रिटिसहरूले हामीलाई धेरै कन्ट्रोल गर्छ भनेर त्यो रानीलाई सकेसम्म जान नदिउँ भन्ने हुन्छ। तर रानी चाहिँ के भने बाटोमा जाँदा जाँदै फेरि औल रोग लाग्छ। अनि त्यो बेलाको कुराहरू कस्तो छ भने एउटा डाक्टरले पनि उनीहरूलाई ट्रिट गर्न मान्दैन कि, किन भन्दा पहिला त्यो युवराजलाई ट्रिट गर्ने डाक्टरहरू इनोसेन्ट थियो, यिनीहरूले सुलीमा चढाइदिन्छ एउटालाई होइन, जसले ट्रिट गर्यो भने शङ्का हुन्छ। अनि ब्रिटिसहरूको त्यो राजदूतको एउटा न्यारेटिभमा के राजाले गएर के भन्छ भने त्यो मेरो बुढी, त्यो बुढी मर्छ होइन, तर मर्ने बेलामा यसलाई औषधि दिने जिम्मा चाहिँ कि त्यो बुढीको बाउको थियो कि म थियो कि म प्रिन्सले दिन्थ्यो होइन, हामी तिन चारजनाले मात्रै दिएको हो, nobody could play foul with this thing भन्ने टाइपले चाहिँ रिपोर्ट गरेको छ कि। तर रोयल प्यालेस के भने जति ब्रुटल हुँदै गयो, it didn't have friends होइन, it was isolated त्यो सेन्समा। र रानी मर्ने बित्तिकै के भन्छ भने अनि कान्छी रानीको चाहिँ सी बिकम्स मोर एम्बिसियस, किन सुरुमा त she was very afraid होइन, जेठी रानीको त एकदम दबदबा थियो। अब कान्छी रानीलाई चाहिँ के भन्छ भने now I can play my own game भन्ने हुन्छ। She was attractive अनि she had two sons, Ranendra र Birendra, and she could play game. त्यो सिचुएसनमा पुग्छन् होइन। त्यो पुगिसकेपछि then royal प्यालेसमा तिनजनाको गेम हुन्छ। सुरेन्द्र, उसले आमा मरिसकेपछि के भन्छ, उसलाई उचाल्ने त रण त्यो पाण्डे फ्याक्सन त छँदैछ। फेरि उसले के भन्छ भने I need power, होइन, तपाईँले सक्नुहुन्न बा भन्छ। राजेन्द्रप्रति ब्रिटिसहरूदेखि लिएर धेरैले चाहिँ अब राजा भएको हुनाले उसलाई एउटा स्थायित्वको सिम्बलको रूपमा लिन्छन्। र कान्छी श्रीमती होइन, कान्छी श्रीमती अनि यिनीहरू सबैलाई के भन्छ, सुरेन्द्र एकदमै भायोलेन्ट भएको हुनाले मेबी माथवर, त्यो बेला माथवर सिंह थापा त्यो चाहिँ त्यो बेलामा he was very smart man होइन, अब एकदमै लग्जरीमा हुर्किएको, भीमसेन थापाको फेभरेट। त्यो बेलामा चाहिँ उसमा गएर बसेको हुन्छ पन्जाबमा। अनि युवराज एकदमै भायोलेन्ट भएको हुनाले यसलाई कन्ट्रोल गर्न चाहिँ who is the right person राजा रानी गफ गर्दाखेरि चाहिँ they found Mathvar. So उसले माथवरलाई बोलाउँछन्। माथवर आउने बित्तिकै फर्स्ट जब पाण्डेहरूलाई काट्ने। उसले भीमसेन थापा वाज इनोसेन्ट भनेर उसले पाण्डेहरूलाई, रणजङ्ग पाण्डे आफैले चाहिँ काट्दैन, अरू उसको करवीर पाण्डेहरू यिनीहरू अरूलाई चाहिँ काटिदिन्छ। रणजङ्ग पाण्डेको चाहिँ तपाईँले पत्याउनुहुन्न, मेबी 50s जतिको होला होइन, त्यो भाइहरू मारेको लास देखाएपछि 2-3 घन्टामा आफै विक्षिप्त भएर मर्छ कि छोराहरू होइन। सो पाण्डेहरूलाई he finishes them, काला पाण्डेहरू, नट गोरा पाण्डे, गोरा पाण्डेहरू they were still in ministry होइन। त्यसपछि अब तपाईँको माथवर सिंह थापा आइपुग्यो, तर Mathvar Singh Thapa he becomes ambitious. यहाँ आइसकेपछि उसले के देख्छ भने रानीको प्लान अन्तर्गत उसले काम गर्न चाहँदैन होइन। उसले रानी र राजाभन्दा he realizes कि थिङ्स are really volatile, र उसले प्रिन्सलाई चाहिँ उसको सडनली के भन्छ, जसरी उसको काकाको फर्म्याट होइन, भीमसेन थापाले चाहिँ यङ प्रिन्स थ्रोनमा राखेर आफूले पुरै पावर लिएको, त्यही फर्म्याटमा उसले काम गर्न खोज्छ होइन। त्यसपछि उसले के भने सुरेन्द्रलाई मतलब राज्य लिनलाई इन्करेज गर्छ र राजेन्द्र र कान्छी रानीलाई चाहिँ सकेसम्म निकाल्न खोज्छ। हेटौँडामा एकदमै एउटा मेजर घटना हुन्छ त्यो बेलामा। के हुन्छ भने सुरेन्द्रले चाहिँ बनारस जान्छु भनेर थ्रेट दिन्छ, अनि त्यसपछि राजाले रोक्न खोजेको हुन्छ, तर आर्मीहरू चाहिँ जम्मै सुरेन्द्र र माथवर सिंहको पछाडि लाग्छन्। र हेटौँडामा एक्चुअली के हुन्छ भने तपाईँको राजा, कान्छी रानी र दुईवटा युवराज अलपत्र त्यहीँ बस्छन्। आर्मीहरू सबै सुरेन्द्रको पछाडि लगाएर जान्छ, माथवर सिंह र सुरेन्द्रको। माथवर सिंह बिट्रेज र जुन जुन आर्मीहरूले राजाको हुकुम मानेर सुरेन्द्रलाई रोक्न खोजेको हुन्छ 17 जना, तिनीहरूलाई त्यहाँनिर काटिदिन्छ होइन। सो राजाको हुकुम मानेर काम गर्ने मान्छेलाई काटिदिएपछि के हुन्छ तपाईँ सोच्नु, अधिकार कसको हातमा भयो होइन? तपाईँको मार्ने अधिकार, इनफ्याक्ट माथवर सिंहलाई पनि 7 जनासम्म मार्ने अधिकार दिन्छ कि। So nobody was safe. राजाको कुरो मान्यो भने Mathvar Singh could also kill, queen could kill होइन, प्रिन्स could kill. So एकदम केयाटिक सिचुएसन हुन्छ। एन्ड this is how यही सिचुएसनमा तपाईँले कोही न कोही स्ट्रङ म्यान होइन, जसको कुनै प्रिन्सिपल थिएन, जसले चाहिँ पर्दाखेरि सत्ताको लागि जसलाई पनि काट्न तयार हुन सक्थ्यो, त्यस्तो मान्छे चाहिहाल्छ त्यहाँनिर होइन। फर्केर आउँछ राजा रानी, they become very upset with Mathvar Singh. उनीहरू जेको लागि लिएर आएको थियो सडनली उनीहरू दुइटालाई निकालेर युवराजलाई चाहिँ अगाडि बढाउन माथवर सिंह लाग्यो भएर। अनि माथवर सिंह चाहिँ एउटा नेरेटिभ मलाई गजब के लाग्छ, माथवर सिंहले चाहिँ त्यो बेलामा ब्रिटिस राजदूतलाई खाना खान बोलाउँछ उसको घरमा। अनि उसले भन्छ म 1-1.5 घन्टा त्यहाँ बसेको थिएँ, माथवर सिंहको दरबारभित्र पियानो थियो, ब्रिटिस गीतहरू उनीहरूले गाइदिए होइन, म्युजिकहरू लगाए, ट्रुली ट्रुली लग्जरियस वातावरण थियो होइन। के के 3-4 वटा यस्तो मतलब होइन, सबै त्यो बेला ब्रिटिस स्टाइलको चाहिँ गाना बजाना, नोकर चाकर होइन, he was living in luxury भन्छ। Mathvar Singh was a privileged man. उसको माथवरको आमाप्रति चाहिँ रानीहरू they were all not so happy होइन। उसको रणकुमारी पाण्डे भन्ने छ, ऊ चाहिँ पहिला ललितपुरको दिदीबहिनी पनि पऱ्यो यिनीहरू होइन, यिनीहरू चाहिँ राजा रोयल फ्यामिलीलाई नै नगर्नेहरू भयो कि होइन। Anyway Mathvar Singh was killed. Mathvar सिंहलाई मार्न भनेर चाहिँ त्यो बेलामा जङ्गबहादुरलाई युज गर्छ राजा रानीले। जङ्गबहादुर वाज एक्चुअली आफ्नै भान्जा हुन्छ माथवरको, र Jangbahadur was very ambitious man होइन। तर रानीले then C realise कि उसले कसैलाई ट्रस्ट गर्न सक्दैन। अब माथवरलाई ट्रस्ट गर्यो, आउने बित्तिकै धोका दिइदियो होइन। अब पाण्डे फ्याक्सन सी क्यानट ट्रस्ट. र रानीलाई सबभन्दा डर के हुन्छ भने त्यो काठमाडौँमा हिँड्ने अन्धो राजकुमारहरू जस्तै उसको दुईवटा छोराहरू अन्धा भएर निस्किन्छन्, कसैले होइन, र कसैले उसलाई चाहिँ निकालिदिन्छ देशबाट। This is very unsafe place, but she didn't know what to do. त्यही बेलामा के हुन्छ भने 50 वर्षभन्दा बढ्ता उमेर भएको गगन सिंह भन्ने एकजना मान्छे हुन्छ, उसको मेनुअल वर्कर होइन, छाता साता ओढेर हिँड्ने, तर छोराहरूलाई माया गर्ने, उसले सानैदेखि छोरालाई पढाउने चाहिँ त्यही हुन्छ कि। त्यो मान्छे मेबी सिन्धुलीतिरबाट आएको, नोबडी। तपाईँले हेऱ्यो भने त्यो बेलामा सरप्राइज के हुन्छ भने, यसो त्यो बेलासम्म तपाईँले मन्त्रीहरू हेऱ्यो भने, काजीहरूको लिस्ट हेऱ्यो भने, काठमाडौँको क्रिम अफ the cream हेर्नुभयो भने को, अघि मैले भनेको त्यही पाँच छवटा फ्यामिलीको, तपाईँ 1880देखि, विक्रम सम्वत 1880देखि 87सम्म त मलाई लाग्छ छजना छ सातजना काजीहरू त अमरसिंह थापाको फ्यामिलीको मात्रै थियो। 13जना मध्ये 13जनासम्मको, 9देखि 13जनासम्मको मन्त्री परिषद हुन्थ्यो होइन, मतलब मन्त्री काजीहरू हुन्थ्यो भनौँ न, पावरफुल भयो नि त उनीहरू। कि चौतारा भनेको रोयल फ्यामिलीहरू भयो, अनि काजीहरू भनेर तपाईँले हेऱ्यो भने त्यही अघि मैले भनेको थिएँ पाण्डे, थापा, भण्डारी, कुँवरहरू मात्रै हो, that's it. त्यसको बिचमा चौतारा राजाको छोराहरूको बिचमा ल्याएर गगन सिंह बस्छ। अस्तिसम्म त्यो चिया लिएर आइज भन्नु भनौँ न, यो लिएर पानी लिएर आइज भनेर मान्छे सडनली आउँदाखेरि they all became sucked होइन। Gagan Singh is now powerful because he was very close to king. मान्छेले भने जस्तो अफेयर सफेयर चाहिँ होइन होइन, अब यो देशमा जसले जे पनि भन्ने भएको हुनाले, तर किन क्विन मेबी होइन अराउन्ड 30 होला त्यो बेलामा 1903तिर, गगन सिंह मोर देन 50 थियो होइन। पुवर फ्यामिलीबाट आएको मान्छे, probably not particularly handsome or anything होइन, उसकै आफ्नै वाइफ थियो, छोराहरू थियो होइन, त्यही भएर तर she was close to him because he was close to her sons. आफ्नो छोराहरूलाई पढाएको मान्छे भएको हुनाले छोराहरूको फ्युचरको लागि चाहिँ योभन्दा रिलायबल अर्को मान्छे हुँदैन भन्ने सेन्समा उसलाई लिएर आउँछ। तर तपाईँले अहिले पछाडि हेर्दाखेरि चाहिँ के देखिन्छ भने काजीहरूले there is no way they could accept him होइन। यो त्यस्तो फ्युडल सोसाइटीमा एउटा होइन नोकरलाई ल्याएर मन्त्री बनाउँदैमा त्यो लामो समयसम्म टिक्नेवाला थिएन। उसको आर्मीमा धेरै पहुँच थिएन, अन्त छवटा सातवटा रेजिमेन्ट त दिएको थियो, तर सडनली आयो कि तलबाट आएन नि त। त्यो बेला त्यसको बाउको हजुरबाउको भनेर सोध्ने जमानामा होइन, अनि they killed Gagan Singh. जुन राति 10 बजे गगन सिंहलाई किल गरियो, अब यसलाई कसले मार्यो भनेर पत्ता लगाउनु पऱ्यो भनेर सबै मान्छेहरू बोलाइयो र विदिन 5 आवर्स, 5 घन्टाभित्र अर्को 30-35 जना मान्छेहरू मारियो। पावरफुल सबै काजीहरू, चौताराहरू, रोयल फ्यामिलीको मान्छेहरू सबै मारियो। कोर्टमा बोलाएको मान्छेहरू सब मारकाट भयो। एउटा फ्यामिली चाहिँ त्यसलाई केही पनि भएन, त्यो जङ्गबहादुरको।
जङ्गबहादुर चाहिँ अल अफ अ सडन कहाँबाट आयो यहाँ पिक्चरमा?
Jang Bahadur comes from a very illustrious family फेरि होइन, it's not like he comes from ordinary family. उसको जीबाउ अहिराम सिंह कुँवरहरू पहिला कास्कीबाट चाहिँ गोर्खातिर मुभ गरे हो होइन, त्यहाँ पनि उनीहरूको त्यो कास्कीको राजासँग चाहिँ अलिकति कुरो नमिलेरै गएको। त्यसपछि रामकृष्ण कुँवर चाहिँ पहिला पृथ्वीनारायण शाहसँग पूर्वतिर फाइट गर्न गएको मान्छे हो रामकृष्ण कुँवर होइन। त्यही भएर चाहिँ Ramkrishna Kunwar was a very famous warrior होइन। अनि उनीहरूकै परिवारको बाल नरसिंह कुँवरहरू यिनीहरू काजी नै भएको होइन, रेवन्त कुँवरहरू, भेरी भेरी इलस्ट्रियस फ्यामिली। उसको बस्नेतहरूको फ्यामिली भइदियो, अघि मैले कमेन्टमा बिर्सेँ होइन, काजीमा अर्को बस्नेतहरू भयो। पृथ्वीनारायण शाहको एउटा दिव्योपदेश छ कि मैले साउथको चाहिँ शिवराम सिंह बस्नेतको फ्यामिलीहरू भनेको त्यो अभिमान सिंह बस्नेतहरू, जस्तो चितवन एट्याक गर्न जाने मान्छे मेजर, पूर्व एट्याक गर्न जाने अर्को मेजर फ्यामिली भनेको बस्नेतहरू होइन, अभिमान सिंह बस्नेतहरू, धोकल सिंह बस्नेत भनेको अहिले रोयल प्यालेस जुन छ त्यो उनीहरूको प्रोपर्टी थियो। यो बस्नेतहरूलाई मैले साउथको डिल गर्ने जिम्मा दिएको छु र उत्तरतिरको टिबेट चाइनासँगको चाहिँ पाण्डेहरूलाई दिएको छु। उनीहरू बनाएर चाहिँ यिनीहरू भेरी फेमस फ्यामिली। शिवराम सिंह आफै चाहिँ नालदुम कब्जा गर्ने बेलाको फाइटमा मरेका थिए, तर उसको छोराहरू होइन, उसको वाइफ सुवर्ण प्रभादेवी, यिनीहरू they are very famous होइन। सो बस्नेत फ्यामिलीसँग सुरुको म्यारिज हुन्छ जङ्गबहादुरको कनेक्सन, र उसको आफ्नै फादर पनि एकदम हाई अफिसियल भएको हुनाले उसको लेजिटिमेसी छ। बिग पिक्चरमा चाहिँ उनी सुरेन्द्र राजा युवराजको चाहिँ I don't know ADC or bodyguard whatever होइन, त्यो सेन भएर काम गरे भएर आउँछन्। पछि माथवर सिंहको पालामा जुन यिनीहरू थापाहरूको रिहेबिलिटेड हुन्छ त्यो बेला सँगसँगै जङ्गबहादुर पनि इन्फ्लुएन्सियल भएर आएको हुन्छन्। उसको छवटा भाइहरू हुन्छ, तर they were all very ambitious and सुरुमा चाहिँ उनीहरूले कस्तो भने त्यो कोत पर्व आफैमा कम्प्लिट पर्व होइन। फेरि कोत पर्व भएपछि कोत पर्वमा मेन सिद्ध्याइदिएको चाहिँ रोयल फ्यामिलीको मान्छेहरूलाई हो, चौताराहरूलाई होइन, फतेजङहरू यिनीहरू सिद्धिए, दलभञ्जन पाण्डेहरू त्यो पुरानो पुरानो सेता गोरा पाण्डेहरू पनि केही सिद्धिए होइन। सो प्रिटी मच एभ्री, तर बस्नेत ग्रुपहरू बाँकी थियो जसलाई चाहिँ भण्डारखाल पर्वमा सिद्ध्याइदियो। So after that pretty much Jang Bahadur's time.
एकछिन। सो ठ्याक्क हामी राणाको अराउन्डसम्म पुगेको छौँ होइन। यो एकदमै लामो मल्टिपल पार्ट्समा हामीहरू लग्नुपर्ने जस्तो देखिरहेको छ। Now let's and यो आजको पार्ट विथ त्यति बेलासम्म चाहिँ हाम्रो इकोनोमिक सिचुएसन के थियो, किन वार इकोनोमीको कुरा आइरहेको छ सुरुमा, त्यसपछि गोल्ड ट्रेडको कुराहरू आइरहेको छ, त्यसपछि अलिकति एग्रिकल्चरको पार्ट्सहरू आउँछ ट्याक्सेसनको लागि, त्यसपछि बिस्तारै ट्रेड स्टार्ट भएको जस्तो देखिन्छ। जङ्गबहादुर राणा आउँदा बेलासम्म या राणा रेजिम स्टार्ट बिस्तारै इभेन्चुली हुनजेलसम्म चाहिँ यहाँको मान्छेहरू कस्तो थियो, यहाँको इकोनोमी कसरी चलिरहेको थियो, सिटिजन्सहरू कस्तो थियो?
सो भीमसेन थापाको 30 इयर्स जुन छ नि त्यो चाहिँ अर्डिनरी मान्छेहरूको लागि एकदमै पेनफुल थियो, किनभने पुरै जुन सिस्टम बनाइयो नि त्यो बेलासम्म जग्गाहरू मार्केटहरू जम्मै केन्द्रमा चाहिँ केन्द्रित थियो। It's true कि इन्डियामा लखनऊमा पनि त्यो सिस्टम होला, कलकत्तामा पनि त्यो सिस्टम थियो, it's true होइन। के भने तपाईँको जग्गाहरू के आफ्नो मान्छेले बिर्ता दिने, अनि रैकर जग्गाहरू भन्ने थियो जहाँ चाहिँ तपाईँको चुने किसानहरू, चानचुने भन्छ नि त्यो चुने किसान, चुने रैती भन्थे, चुने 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 किसानहरू, तिनीहरूले ट्याक्स तिरेर पाउँथे। तर तपाईँको ल्यान्ड राइट तपाईँसँग थिएन। तपाईँले खेती गर्न सक्नुभयो भने कि भागेर हिँड्नुहुन्थ्यो, अर्कोलाई बेच्न पनि पाउँदैनथ्यो, कि राज्यलाई छोडिदिनुहुन्थ्यो। व्यापारमा पनि त्यही थियो। व्यापारमा पनि त्यही मैले अघि भने नि कलकत्तातिर अनुभव भएको एकदेव उपाध्यायलाई ल्याएर प्रधानमन्त्रीले पुरै मोनोपोली, यदि बिजनेसबाट पैसा कमाउने कुनै ठाउँ छ भने Prime Minister would get it. होइन, राज्य भनेकै प्राइम मिनिस्टरको हातमा थियो almost. Bhimsen Thapa had absolute control over everything. आर्मीको हातमा लगभग सबै चिज थियो। मलाई एउटा डेटा याद छ कि 38 लाख मुरी धानमध्ये 31 लाख मुरी चाहिँ आर्मीको हातमा थियो भनेर होइन। अलमोस्ट निजामती हाकिम साहबहरू भने पनि आर्मी पद लिएर बस्थे, जर्नल सर्नलहरू भनेको। अनि केही चिजहरू महेश चन्द्र रेग्मीले कस्तो राम्रो इक्जाम्पल दिनुभएको छ कि जतिखेर देशमा पैसा छैन भनेर भने हुन्छ त्यो बेलामा चाहिँ राजदरबारले सुनको थालहरू, पानहरू होइन, अनि त्यसपछि यो म्युजिसियनहरू यिनीहरू इन्डियाबाट इम्पोर्ट गरिरहेको देखाइन्छ कि। वार इकोनोमी तपाईँ कस्तो भने जङ्गबहादुर आउँदासम्म पनि हाम्रो देशको मेजर इन्कम हेऱ्यो भने अब यो ट्रेड मोनोपोलीको अलिकति भयो, त्यसपछि मालपोतमा पनि कसो भने धेरै भारदारहरूको जग्गा चाहिँ तराई, पूर्वी तराई एउटा एकदमै नाइस रिजन थियो, त्यहाँनिर चाहिँ भारदारहरूको जग्गा व्यापक थियो होइन। त्यहाँनिर चाहिँ बेसिकली लोकल मान्छेहरूलाई शोषण गर्ने, सबै पैसा यहाँ लिएर आउने। अनि ट्रेजरीमा कम पैसा थियो। तपाईँले हेर्नुहुन्छ कि जङ्गबहादुरको मेजर कन्ट्रिब्युसनमध्ये एउटा चाहिँ ट्रेजरीको साइज एकदमै बढाइदियो। आउने बित्तिकै 10 वर्षभित्र डबलभन्दा बढ्ता हुन्छ। त्यो बेला इन्फ्लेसन एकदमै लो हुने भएको हुनाले it's a significant growth. त्यसपछि तर मेन कुरो के भने ट्रेड मोनोपोली, जग्गा जति सबै कन्ट्रोल्ड होइन, जग्गाको एलोकेसनहरू कन्ट्रोल्ड केही फ्यामिलीमा। अनि अर्को कुरो चाहिँ जबहरू कसलाई जान्थ्यो भन्ने छ क्या। जबहरूमा यो चाहिँ लुडविक स्टिलरको अर्को एउटा राम्रो स्टडी छ। यो 600-700वटा अपोइन्टमेन्टहरू अध्ययन गर्दाखेरि मान्छेहरू जुन पोजिसनमा निस्क्यो छिर्यो 23 वर्षभित्र, 23 वर्षसम्म पनि त्यहाँ केही प्रमोसनहरू हुँदैन थियो होइन। जसको प्रमोसन भयो त्योमध्ये 40% थापाहरूको प्रमोसन भएको छ भन्ने छ कि। केही फ्यामिलीको मान्छेको मात्रै प्रमोसन हुने, तपाईँको बाउ के हो भन्नेबाट तपाईँ कुन जब पाउनुहुन्छ भन्ने डिसाइड हुने होइन। तपाईँको जर्नल हो भने छोरा मेबी कप्तानबाट सुरु गर्थ्यो होला होइन, त्यस्तो त्यस्तो टाइपको कर्नेल हो भने त्योभन्दा तलबाट सुरु गर्ने र प्रमोसन नहुने, प्रमोसन अलमोस्ट रेयर होइन। अनि अब स्यालेरीहरू सितिमिति नबढ्ने र एकदम स्ट्राटिफाइड सोसाइटी। स्ट्राटिफाइड भनेको तपाईँ माथि छ भने माथिको माथि हुने भयो, तल छ भने तलको तलै हुने भयो र एकअर्काको बिचमा बिहेभियर चल्दैन, एउटाले अर्कोलाई स्लेबको रूपमा हेरिरहेको छ होइन। अपर्च्युनिटिजहरू छैन, एजुकेसन छैन, मार्केट छैन होइन। तपाईँ गरिबबाट धनी हुने बाटो कहाँ छ त? तपाईँ जब पाउनुहुन्न, पाए भने प्रमोसन हुँदैन, तपाईँको मान्छे छैन भने। ल्यान्ड पाउनलाई तपाईँ बिर्ता पाउनु पर्ला, त्यसबाहेक अर्को एभेन्यू केही छैन होइन।
होइन, केही रैकर सैकर जग्गा अरूको लागि कमाइदियो। र कुछ सिस्टम थियो जङ्गबहादुर आउनुभन्दा अगाडिसम्म कस्तो हुन्थ्यो भने, जस्तो म बिर्तावालमा भने मैले तपाईँलाई खेती गर्न लगाएको छु भने तपाईँले ल एकदम मलसल हालेर बढी उत्पादन हुने भयो भने अर्को मान्छेले ल तपाईँले 5 रुपियाँ मलाई दिइराख्नु भएको छ मेरो जग्गामा, बिर्तावाल अथवा इभन जागिरेलाई भन्नु, जागिरेको तपाईँको 5 रुपियाँ तपाईँले दिनुभएको छ भने अर्कोले आएर म 6 रुपियाँ दिन्छु भन्यो भने त्यसले पाउने भयो फेरि, होइन।
एक्जिस्टिङ मान्छेले नै म 6 रुपियाँ दिन्छु भनेर रिटर्न गर्न पाउँथेन?
उसले पाउँथ्यो, तर सरप्लस तपाईँको गयो नि त। तपाईँको सरप्लस किसानमा भएन, ममा भयो। जसले खेती गर्दैन उसको हातमा सरप्लस हुने भयो। र बिजनेसहरू सबै तपाईँले हेर्नुभयो भने अपर्च्युनिटी कहीँ पनि थिएन अर्डिनरी मान्छेलाई।
मोनोपोली मेन्टेन थियो।
जम्मै मोनोपोली। हामीहरू लगभग सबैको पोजिसन भनेको दास जस्तो, टपमा केही फ्यामिलीहरूले मोज गर्ने, होइन, त्यस्तो थियो मुलुकमा। It was tough, tough for everybody. र मेचीदेखि महाकालीसम्म पनि त्यही अलमोस्ट त्यही सिचुएसन हो। केही अलिअलि अब काठमाडौँ भएकोले पनि देखाउन नसक्ने, भएको मान्छेले ओपनली मैले सम्पत्ति कमाएँ भनेर भन्न सक्ने पनि थिएन। सोसल मोबिलिटी छँदै थिएन। It's very very sad situation.
Okay, so आजको यहाँतिर ठ्याक्क एन्ड गरौँ।
हस् हस्
हामीहरू most likely next week part 2 हामीहरू फिल्म गर्छौँ, पार्ट 2 आउँछ होला यसको। एकदमै डेप्थमा छ यो इन्फर्मेसन, सो मलाई यसलाई फास्ट पनि गर्नु मन लागेन। अनि I think like अडियन्सको लागि पनि यतिसम्म कन्ज्युम गरेर त्यसलाई प्रोसेस गर्न अलिक टाइम लाग्छ होला। सो होपफुली नेक्स्टमा चाहिँ हामीहरू राणाकालबाट चाहिँ हामी स्टार्ट गर्न सक्छौँ।
हस् हस्।
Thank you so much for the information.
र मलाई के लाग्छ भने जुन रूपमा सेन्टरमा, जुन रूपमा केन्द्रमा चाहिँ वेल्थ सेन्टर के भन्छ एकुमुलेट हुन्थ्यो नि, त्यसले गर्दाखेरि पनि हाम्रोमा चाहिँ त्यति धेरै मर्डर भएको केन्द्रमा, किनभने त्यो विनर टेक्स अल जस्तो भयो त्यो, होइन। तपाईँ सेन्टरमा राजाहरू विक भएको बेलामा, होइन, फेयरली के गर्ने भन्ने थिएन, जसले सक्यो उसले लियो हिँड्यो। Thank you very much.
Okay, thank you so much.
हस् हस्।